सो आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एसपाइरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो हामी अहिले के डिस्कसन गर्दैछौँ भने बाफियालाई तपाईँलाई याद छ होला, हामी बाफिया एक्ट डिस्कसन गर्दैछौँ र बाफिया एक्टको च्याप्टर 7 मा ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन सम्बन्धी व्यवस्था छ। सो ब्याङ्किङ अपरेसन सम्बन्धी व्यवस्था छ। ब्याङ्कले कुन कुन फङ्सन्सहरू अपरेट गर्न सक्छ। अब ब्याङ्क भन्ने बित्तिकै यहाँ ब्याङ्क मात्र होइन कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ कस्ता कस्ता कारोबारहरू गर्न सक्छ भन्ने चाहिँ च्याप्टर 7 मा प्रष्ट रूपमा लेखेको थियो। र हामीले यो हिजोको क्लासमा, अस्तिको क्लासमा के के डिस्कसन गर्यौँ भने ब्याङ्कले सबैभन्दा पहिला त डिपोजिट फङ्सन लिने रहेछ र यो डिपोजिट फङ्सन निभाउँदाखेरि A class, B class, C class, D क्लासहरूले कस्तो कस्तो पर्फर्मेन्स गर्ने रहेछ र उनीहरूलाई कति कति अधिकार दिएको रहेछ त्यसको बारेमा हामीले डिस्कसन गर्यौँ। त्यसपछि हामीले क्रेडिट फङ्सनका रूपमा हेऱ्यौँ। क्रेडिट फङ्सन्समा कस्ता कस्ता कर्जाहरू कुन कुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रोभाइड गर्ने रहेछन् त्यसको बारेमा डिटेलिङ हेऱ्यौँ। त्यसपछि हिजो हामीले रेमिटेन्सदेखि लिएर सुनचाँदीदेखि लिएर फोरेन एक्सचेन्जदेखि लिएर त्यस्ता कुराहरूमा हिजोको क्लासमा एलसीदेखि लिएर सम्पूर्ण ब्याङ्क ग्यारेन्टीहरूदेखि लिएर त्यो कुराहरू हामीले हिजो कभर गर्यौँ। अझ पनि केही फङ्सन्सहरू छन् जुन ब्याङ्क तथा वित्तीय संस्थाहरूले पर्फर्म गर्छन्। जस्तै अब आजको क्लास प्रवेश गरौँ है त डाइरेक्टली। आज हिजोको मैले तपाईँलाई सानो एउटा रिक्याप गरेँ, अब अगाडि बढौँ। अब एउटा फङ्सन्स के हो भने सेयर, डिबेन्चर, ऋणपत्र जारी गर्ने। सो अर्थात् सेयर, डिबेन्चर र ऋणपत्रहरू जारी गर्न पाउने भन्ने एउटा फङ्सन छ। सो कले पनि पाउँछ, खले पनि पाउँछ, गले पनि पाउँछ, घले पनि पाउँछ र पूर्वाधार विकास ब्याङ्कले पनि यो फङ्सन चाहिँ सम्पूर्णले गर्न पाउने रहेछ। यो प्रष्ट रूपमा बुझ्नु पर्यो। यो एकको ट भनेको के हो कि क वर्गको लागि ट को प्रावधानमा लेखेकै छ, दुईको ट भनेको के हो ख वर्गका लागि, अनि तिनको ट भनेको ग वर्गका लागि, चारको छ भनेको घ वर्गको 6 नम्बरमा लेखेको छ भनेको, र पूर्वाधार विकास ब्याङ्कको चाहिँ 5 को ङमा लेखेको छ भनेर प्रश्न गरेको हो। अर्थात् सम्पूर्ण जति पनि यो क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग र पूर्वाधार विकास ब्याङ्क छ यिनीहरूले चाहिँ सेयर, डिबेन्चर र ऋणपत्र जारी गर्न पाउँछ भनेको छ। अब त्यति पाउँछ भन्दैमा हामीले त्यत्तिकै छोड्ने होइन, हामीले त एनआरबी को डिरेक्टिभ पनि हेर्ने गरेका छौँ र सम्पूर्ण कुराहरूलाई हेरिरहेका छौँ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 47 ले दिएको अधिकार र नेपाल राष्ट्र बैंक एकीकृत निर्देशन 2081 को निर्देशन नम्बर 1 ले तोकेको पुँजी कोषको संरचना अनुसार क वर्ग, ख वर्ग, ग वर्गले पुँजी कोषका लागि विभिन्न उपकरणहरू जारी गर्न सक्छन्। जस्तै वाणिज्य ब्याङ्कहरूलाई पुँजी सङ्कलनका लागि सबैभन्दा फराकिलो अधिकार दिएको छ, उनीहरूले निम्न उपकरणहरू जारी गर्न सक्छन्। तर अब तपाईँले के बुझ्नु पर्यो भने यो हामी सम्पूर्णका लागि डिस्कसन गर्दैछौँ, सम्पूर्णलाई अधिकार दिएको छ। अब जब हामी कुरा गर्दैछौँ सेयर, डिबेन्चर र ऋणपत्र, अब यो किन गर्छ त भन्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाले दुई टाइपको क्यापिटल युज गर्छ, यो बुझ्नु पर्यो है। Two types of capital use गर्छ, जसलाई हामी एउटा भन्छौँ टायर 1 क्यापिटल र अर्को भन्छौँ टायर 2 क्यापिटल। बुझ्नुहोस् है, सबभन्दा फर्स्ट के हो टायर 1 क्यापिटल र अर्को के हो टायर 2 क्यापिटल। अब सर यो टायर 1 टायर 2 क्यापिटललाई अलिकति बुझाइदिनु न, यो भनेको के हो भन्दाखेरि यसलाई अझ सामान्य भाषामा बुझ्ने भए यसरी बुझ्न सकिन्छ। सो क्यापिटलको टाइप हेरौँ, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको क्यापिटलको पुँजीको टाइप हेर्ने बेला दुईटा टाइपको हुन सक्छ। एउटा के भन्यौँ हामीले यहाँ टायर 1 भन्यौँ र अर्को के भन्यौँ त भन्दाखेरि टायर 2 भन्यौँ। सर यो अब के फरक हो त यो टायर 1 र टायर 2 मा भन्दाखेरि अब सामान्य रूपमा let's say तपाईँले एउटा पसल खोल्नु भयो अरे होइन, एउटा पसल खोल्नु भएको छ, अनि यो पसल खोल्दाखेरि तपाईँले के गर्नुभयो भने केही पैसा आफ्नो तपाईँले डिपोजिट गर्नुभएको थियो, त्यो डिपोजिटको पैसाले पसल खोल्नु भएको छ अरे होइन। तपाईँले के गर्नुभयो, यो पसल चलाउँदै हुनुहुन्छ र केही पैसा चाहिँ तपाईँको आफ्नो जुन घर सम्पत्ति बेचेर पनि के गर्नु भएको छ, यो पसलको खातामा सेभ गरेर राख्नु भएको छ अरे, या त यो पसलमा लगानी आफ्नो पैसा गर्नुभएको छ भने एक टाइपको त्यो हुन सक्छ। अर्को के हुन सक्छ त भन्दाखेरि तपाईँले कसैसँग ल ठिक छ नि मलाई अहिले पैसा दिनु, म त्यो पैसा प्रयोग गर्छु, तर म तपाईँलाई यति वर्षपछि यति पर्सेन्ट ब्याजमा तपाईँलाई यो पैसा फिर्ता गरौँला या हरेक वर्ष यति पैसा दिन्छु भनेर पनि तपाईँले त्यो बिजनेसमा त्यो टाइपको पनि पैसा ल्याएको हुनसक्छ। अब सिम्पल कुरा के हो भने जुन तपाईँको आफ्नो पैसा हो त्यसलाई टायर वान भनिन्छ कि जुन तपाईँको एक्चुअलमा तपाईँकै पैसा हो त्यो टायर वान हो। तपाईँले घर जग्गा बेचेर पनि बिजनेसमा पैसा हाल्दै हुनुहुन्छ तर त्यो आफ्नो पैसा हो नि त, सो टायर वान। टायर टूको भने के हो, बिजनेसमा तपाईँले अर्को टाइपको पैसा पनि हाल्नु भएको छ। अब अर्को दाईसँग ऋण माग्या होला, भाइसँग ऋण माग्या होला, अङ्कलसँग ऋण माग्या होला, या अरू अरू कसैसँग तपाईँले ऋण मागेर ल्याउनु भयो र के भन्नुभयो, हेर तिमीले मलाई म बिजनेस खोलिरहेको छु, मलाई मद्दत गर, मलाई पैसा चाहिएको छ, बरु म तिमीलाई 8% ब्याज दिउँला, 5% ब्याज दिउँला, 6% ब्याज दिउँला, होइन भने भोलिको दिनमा म तिमीलाई जति लगानी गरेका छौ मेरो बिजनेस चम्क्यो भने म तिमीलाई सेयरै दिउँला भनेर तपाईँले कन्भिन्स गरेर पैसा ल्याउनु भएको छ, तर पैसा त बिजनेसमा आएको छ। सो यो पनि क्यापिटल हो, यो पनि क्यापिटल हो। यो टाइपको क्यापिटल चाहिँ टायर टू क्यापिटल हो। टायर टू क्यापिटल भनेको के हो, अरूकोबाट ल्याएको बेसिकली पैसाहरू है। यसरी तपाईँले कुनै कमिट गरेर ल्याएको पैसाहरू टायर टूमा पर्छ। तर टायर वान क्यापिटल भनेको तपाईँको आफ्नो पैसा हो, आफ्नो पैसा, यसरी बुझ्नु पर्यो है। सो सबभन्दा पहिला के हुन्छ त भन्दाखेरि अब बिजनेसमा केही पनि समस्या आयो भने सबभन्दा पहिला टायर वान पैसा सकिन्छ। अर्काको पैसा त तपाईँले युज गर्नुहुन्न, सकेसम्म टायर टूमा छुनुहुन्न, त्यही भएर तपाईँले टायर वान क्यापिटल पहिला प्रयोग गर्नुहुन्छ। अब यो टायर वान सकिन थाल्यो भने फेरि त टायर टू पनि सकिन्छ होइन, टायर टूतर्फ मुभ त भइहाल्छ। तर सबभन्दा पहिला बिजनेसमा समस्या आयो भने टायर वान क्यापिटलले एब्जर्ब गर्छ भन्न खोजेको चाहिँ यो हो। यसरी बुझिदिनु पर्यो है त। सो यो कुरा तपाईँले क्लियर रूपमा बुझ्नु पर्यो। टायर वान क्यापिटल र टायर टू क्यापिटल भने के हो, सेम कुरा ब्याङ्कका लागि पनि हो। ब्याङ्कको आफ्नो रिटेन अर्निङ छ, ब्याङ्कको आफ्नो रिजर्भ छ, ब्याङ्कको आफ्नो क्यास ब्यालेन्स छ, ब्याङ्कको आफ्नो पेड अप क्यापिटल छ भने त्यो सम्पूर्ण टायर वान पर्यो। तर ब्याङ्कले के गरिरहेको छ त, डिभेन्चर इस्यु गरिरहेछ, ब्याङ्कले अरू अरू टाइपका इन्स्ट्रुमेन्ट युज गरिरहेछ भने those falls under तपाईँको टायर टू क्यापिटल भनेर बुझ्नु पर्यो है त। सो यहाँसम्म तपाईँले यो भोलिका दिनमा पनि काम लाग्छ। टायर वान र टायर टू नै बुझेको छैन भने त के अर्थ रह्यो त यो यत्रो पढेर। सो अब यहाँ के बुझ्नु पर्यो भने टायर वान क्यापिटललाई पनि अझ दुईटा भागमा डिभाइड गर्न सकिन्छ। एउटा त कमन इक्विटी टायर वान भन्छ, common equity CEQ tier one capital. So common equity tier one capital या कसै कसैले CE1 मात्र पनि भन्छ। यो भनेको के हो, common equity tier one capital. र अर्को हुन्छ additional tier one capital, additional tier one capital, ध्यान दिनुहोस् है। सो टायर वान क्यापिटल पनि दुई टाइपको हुने रहेछ। के हुने रहेछ त भन्दाखेरि एउटा common equity tier one capital, अर्को एडिसनल टायर वान क्यापिटल हुन्छ। यो टायर वान भित्र पनि अझ दुईटा क्लासिफिकेसन के। अब कमन इक्विटी भन्ने त बुझिहाल्नु भयो, तपाईँका अर्डिनरी सेयरहरूबाट आएको पैसा, त्यो त एकदम जेन्युन पैसा भयो नि त। सेयर नै तपाईँले कम्पनीकै सेयरबाट आएको पैसाहरू त कमन इक्विटीमा पर्यो। रिटेन अर्निङ पनि कमन इक्विटी टायर वानमा पर्यो, जेनरल रिजर्भ छ भने पनि कमन इक्विटीमा पर्यो। तर अब एडिसनल टायर वानमा के पर्छ त भन्दाखेरि एडिसनल टायर वानमा अहिले तपाईँले सुन्नुभएको होला नन क्युमुलेटिभ प्रिफरेन्स सेयरहरू, त्यही पनि पर्पिचुअल है। So perpetual non cumulative preference सेयरहरू चाहिँ तपाईँको एडिसनल टायर वानमा पर्छ। सर यो भनेको अझ बुझाइदिनु न भन्ने होला, कतिजनालाई आउँछ भन्नुहोस् त, मैले डिटेलिङमा जानुपर्छ हो, के गरौँ? यो कन्सेप्ट बुझ्नु भएको छ कि छैन? ल म अलि जान्छु नि त, ठिकै छ है, अलिकति बुझाइदिन्छु म तपाईँहरूलाई, फाइदै हुन्छ। सो अब हामीले के भन्यौँ, ल हेर्नुहोस् है। सो मैले अघि नै अझ म रिपिट गरिरहेको छु, ध्यान दिएर सुन्ने, यो कहिले पनि बिर्सिनु भएन। क्यापिटल दुई टाइपको, मलाई अलिकति स्पेस भएको भए बेटर हुन्थ्यो कि कहीँनिर एउटा खाली ठाउँ यहाँ छ। ल सो हामीले के भन्यौँ, क्यापिटल दुई टाइपको, ध्यान दिएर सुन्नुहोस् है, यो एकदमै राम्रो छ। क्यापिटल टु टाइपको, एउटालाई हामीले के भन्यौँ टायर वान क्यापिटल, अर्कोलाई के भन्यौँ टायर टू क्यापिटल। बुझिहाल्नु भयो, टायर वान भनेको तपाईँको आफ्नो पैसा हो र टायर टू भनेको तपाईँले केही ऋणहरू या अरू तर्फबाट ल्याउँदै हुनुहुन्छ बिजनेसमा भने त्यो टायर टू क्यापिटल हो। टायर वानमा पनि दुईटा टाइपको क्यापिटल हुन्छ, एउटालाई common equity tier one capital भन्छ र अर्कोलाई एडिसनल टायर वान क्यापिटल भन्छ। अब यो common equity tier one capital भनेको के हो भन्दाखेरि तपाईँको यो जुन ब्याङ्क छ, ब्याङ्क तथा ब्याङ्क छ भने यो ब्याङ्कका सेयरहरू बेचेर आएका पैसा यहीँ आउँछ होइन? सो कमन इक्विटी, इक्विटीबाट आएको पैसा, जस्तै सेयर हुनसक्छ, रिटेन अर्निङ हुनसक्छ, जेनरल रिजर्भहरू हुनसक्छ। एक्चुअलमा तपाईँको जुन पैसा तपाईँको आफ्नै हो, अझ जुन पैसा तपाईँको आफ्नै हो नि, त्यो चाहिँ common equity tier 1। Tier 1मा पनि के गर्यो भन्दाखेरि आफ्नो र अर्काको पैसा अझ सेग्रिगेट गर्न थाल्यो। सुरुमा त क्यापिटलमा आफ्नो र अर्काको पैसा सेग्रिगेट गर्यो, यो टायर 1मा पनि आफ्नो र अर्काको पैसा सेग्रिगेट गर्न थाल्यो। अब एउटा त यो भयो। अर्को के हुन्छ भने दुई टाइपका प्रिफरेन्स सेयर हुन्छन्। बेसिकली प्रिफरेन्स सेयर दुई टाइपका हुन्छन् भनेर बुझ्नुपर्छ। एउटा हुन्छ तपाईँको क्युमुलेटिभ र अर्को हुन्छ नन क्युमुलेटिभ। बुझ्नुहोस् है, क्युमुलेटिभ र नन क्युमुलेटिभ हुन्छ। क्युमुलेटिभ भनेको के हो भन्दाखेरि यो कम्पनीले पैसा, अब पहिला त प्रिफरेन्स सेयर भनेको के हो भन्दाखेरि यस्तो सेयरहरू हो जुन तपाईँले एउटा रेट अफ इन्ट्रेस्ट दिनुपर्छ। फर इक्जाम्पल तपाईँले के भन्नुभयो भने ल मैले त सबै सेयर त बेच, योमा तपाईँको भोटिङ राइट चाहिँ हुँदैन। अब तपाईँले के भन्नुभयो, ल लगानी गर तर म तिमीलाई प्रत्येक वर्ष 8% ब्याज दिन्छु भनेर तपाईँले सेयर होल्डरलाई तानेर ल्याउनु भयो। ल ठिक छ, डेप्ट डिबेन्चर पनि होइन तिम्रो, तर सेयर हो, 8%का हिसाबले लगानी गर भनेर तपाईँले कसैलाई कन्भिन्स गरेर ल्याउनु भयो भने त्यो टाइपका सेयरहरूलाई प्रिफरेन्स सेयर भन्छ। अब यो सेयर होल्डरले दुई टाइपको क्लेम गर्न सक्छ। या त उसले के भन्न सक्छ, यो ब्याङ्क घाटामा गयो भने पनि मलाई 8% दिनै पर्छ है, घाटाको बेला पनि दिनुपर्छ त तिमीले 8% भन्यो भने त्यो क्युमुलेटिभ प्रिफरेन्स सेयर हुन्छ। तर होइन, तपाईँले घाटा, तिम्रो ब्याङ्कलाई घाटा हुँदैछ भने हेर म लिँदैन तिमीसँग भन्यो भने तिम्रो घाटा भएको बेलाको पैसा नदिनु भनेपछि त्यो नन क्युमुलेटिभ प्रिफरेन्स सेयरहरू हुन्छन्। र अर्डिनरी सेयर र प्रिफरेन्स सेयरमा फरक के हो भने अर्डिनरी सेयर भनेका त कम्पनीका अनरहरू भए, प्रिफरेन्स सेयर भनेको डिबेन्चर जस्तै हो, डिबेन्चर जस्तै हो, लोनै हो प्रिफरेन्स सेयरमा पनि। तर यसमा कुनै कुनै कन्डिसन के हुन सक्छ भने तपाईँको भोलिको दिनमा म सेयरमा कन्भर्ट गरिदिउँला, या के हुन सक्छ भन्दाखेरि डिबेन्चर भन्दा अलिकति बढी इन्ट्रेस्ट दिया हुन सक्छ। त्यसरी आएका सेयर्सहरू प्रिफरेन्स सेयर्सका रूपमा आउँछन्। यसरी बुझिदिनु पर्यो है। अब के हुन्छ भने प्रिफरेन्स त दुईटा हुने रहेछन्, क्युमुलेटिभ र नन क्युमुलेटिभको कन्सेप्ट बुझ्नुभयो। अब अर्को हिसाबले प्रिफरेन्सियललाई जब हामी डिभाइड गर्छौँ यसमा दुईटा टाइपको डिभिजन हुन्छ। एउटालाई हामी भन्छौँ रिडिमेबल, अर्कोलाई भन्छौँ पर्पिचुअल। अब रिडिमेबल भने के हो त भन्दाखेरि सामान्य भाषामा यदि तपाईँले 8 वर्षका लागि प्रिफरेन्स सेयर ल्याउनु भएको छ, ल तपाईँले के भन्नुभयो एउटा साथीलाई, ल ठिक छ मेरो कम्पनीमा मेरो ब्याङ्कमा 8 वर्षको लागि लगानी गर, 8 इयर्सको लागि म तिमीलाई 10%का हिसाबले इन्ट्रेस्ट दिउँला भन्नुभयो भने तपाईँले 8 वर्षपछि त उसको तपाईँको जति पैसा हालेको छ त्यो त चुक्ता गर्नुपर्छ भने त्यो रिडिमेबल भयो के, त्यो टाइपको प्रिफरेन्स के भयो त रिडिमेबल भयो। अब पर्पेचुअल भनेको के हो भन्दाखेरि अब हेर तिमी मेरो सेयर ब्याङ्कमा लगानी गर, अब तिमीलाई पैसा कहिले पनि फिर्ता चाहिँ आउँदैन, तर 10%को ब्याज तिमीले जिन्दगीभरि खाइराख्नु होइन, तिमीले खाइराख्नु, तिम्रो पछिका सन्तानहरूले पनि खाइराख्नेछन्। सो 10%का हिसाबले जहिले पनि जबसम्म यो ब्याङ्क छ तबसम्म तिम्रो यो इन्ट्रेस्ट आइराख्छ भन्यो भने त्यस्तो टाइपका प्रिफरेन्स सेयरहरूलाई चाहिँ पर्पेचुअल प्रिफरेन्स सेयर भनिन्छ। यति कुरा बुझ्नु पर्यो। सो अब हेर्नुहोस् त, आखिर यो पनि कर्जा नै हो, तर यो तिर्नुपर्ने कर्जा होइन नि त, डिबेन्चर जस्तो होइन नि त। सो पर्पेचुअल हो भने त डेफिनेटली के भयो त, कम्पनीमा लङ टर्म आएको हो भने त्यसलाई पनि एडिसनल टायर 1 क्यापिटलका रूपमा लिन सकिन्छ भनेको छ के। पर्पेचुअल हुनु पर्यो र प्रिफरेन्स हो भने त त्यस्तो केसमा चाहिँ त्यो टायर 1कै क्यापिटलको रूपमा लिन सकिन्छ, तर त्यसलाई एडिसनल रूपमा राखौँला भनेको हो। तर डिबेन्चरहरू छ तर प्रिफरेन्स छ तर रिडिमेबल हो भने फेरि यतै पर्छ है त। रिडिमेबल भनेको अब के टाइम पिरियड पछि तिर्नु छ भने त त्यो त डिबेन्चर जस्तै भयो, त्यही भएर यो फेरि टायर 2मा पर्छ। तर तपाईँको पर्पेचुअल छ तर प्रिफरेन्स हो भने त्यस्तो केसमा ल ठिकै छ नि त, यो त कहिले पनि हामीसँग पैसा माग्नेवाला होइन फिर्ता, त्यो भनेको त कमन इक्विटी जस्तै भइहाल्यो। त्यही भएर कमन इक्विटीमा नराख्यो भने पनि यसलाई त ब्याज तिर्नुपर्छ, यिनीहरू बिचराले त ब्याज खाँदैन, इनकेस घाटा लाग्यो भने पनि खाँदैनन्, केही कुनै हिसाबमा पनि यिनीहरूले के भन्छ ब्याजहरू अरू अरू खाँदैन, यिनीहरूले त ब्याज खाएर बस्छ, सुरुमा त यिनीहरूले खान्छ। त्यही भएर टायर 1 त टायर 1 तर एडिसनल टायर 1 भनेर मान्छौँ भनेर यसरी छुट्याइएको छ ब्याङ्कका क्यापिटलहरूलाई, बुझ्नु पर्यो है त। सो यो कुरा तपाईँले बुझ्नु पर्यो। अब ब्याङ्कको क्यापिटलको लागि तपाईँले बुझिहाल्नुभयो टायर 1 पनि चाहिन्छ, टायर 2 पनि चाहिन्छ। त्यही भएर उनीहरूले सेयर पनि इस्यु गर्न सक्छ, डिभेन्चर पनि इस्यु गर्न सक्छ, त्यही भएर यो लेखेको हो कि तपाईँले बुझ्नु पर्यो है त। सो ब्याङ्कलाई अधिकार के दिएको छ त भन्दाखेरि अब बुझ्नु पर्यो, ब्याङ्कलाई अधिकार छ उनीहरूले सेयर, डिभेन्चर, ऋण पत्रहरू जारी गर्न सक्छन्। किन भन्दाखेरि आफ्नो क्यापिटल बढाउनका निमित्त। अब यो भाषा बुझ्नुहुन्छ है तपाईँले, यति भनिसकेपछि अब नोट बुझिन्छ के। अब बुझ्नुहोस् त, यो साधारण सेयर, एउटा त सेयर इस्यु गर्न पायो, यो प्राथमिक पुँजी हो, टायर 1 क्यापिटलको मुख्य स्रोत हो। राइट सेयर र थप सार्वजनिक निष्कासन मार्फत पनि पुँजी वृद्धि गर्न सकिन्छ भनेर लेखेको छ। अब अर्को मैले तपाईँलाई भने perpetual non cumulative preference share. अब यो शब्द बुझ्नु पर्यो है त, पर्पिचुअल पनि हो, नन क्युमुलेटिभ पनि हो प्रिफरेन्स सेयर। यसलाई चाहिँ एडिसनल टायर 1 क्यापिटलको रूपमा राखेको छ। अहिले धेरै ब्याङ्क तथा वित्तीय संस्थाले यसलाई इस्यु गर्ने ट्राई गरिरहेका छन्। यसको सबभन्दा पहिला एप्रुभल लिने भनेको नबिल ब्याङ्कले हो। नबिल ब्याङ्कले यसको लागि एप्रुभल लिइसकेको थियो, एजिएमबाट पनि सायद पास गरिसकेको छ। They are planning first time नेपालमा चाहिँ यस्तो टाइपको प्रिफरेन्स सेयर इस्यु गर्ने उनीहरू लागिरहेका छन्। सो यो पनि एडिसनल टायर 1 क्यापिटलको भाग हो। तर अब एउटा कुरा के बुझ्नुपर्छ त भन्दाखेरि एडिसनल टायर 1 क्यापिटल कति मात्रै इस्यु गर्न पाउँछ त भन्दाखेरि ध्यान दिनुहोस् है, यस्ता टाइपका एडिसनल टायर 1 क्यापिटल कति मात्र इस्यु गर्न पाउँछ त भन्दाखेरि बैंक तथा वित्तीय संस्थाको रिस्क वेटेड एसेट्सको 1.5% सम्म मात्रै उनीहरूले एडिसनल टायर 1 क्यापिटल इस्यु गर्न पाउँछ, त्योभन्दा बढी पाउँदैन। फर इक्जाम्पल, यदि कुनै एउटा ब्याङ्कले 5 खर्ब रुपैयाँ बराबरको कर्जा फाल्या छ र त्यसको रिस्क वेट 100% छ भने यसको मतलब त रिस्क वेट एसेट्स कति भयो, 5 खर्ब भयो। सो एडिसनल टायर 1 क्यापिटल कति मात्र इस्यु गर्न पाउने रहेछ, 5 खर्बको 1.5% मात्र इस्यु गर्न पाउँछ। त्यो भनेको कति भयो त भन्दाखेरि 5 खर्बको 1% भनेको 5 अर्ब भयो र 5 खर्बको यो भनेको लगभग तपाईँको 7.5 अर्ब जति मात्रै हुने भयो हैन त। सो 7.5 अर्ब बराबरको मात्रै उनीहरूले के गर्न पाउँछ त, यो एडिसनल टायर 1 क्यापिटल इस्यु गर्न पाउँछ भनेर बुझ्नु पर्यो। ठिक छ, 81 को बारेमा बुझिहाल्नु भयो, यहाँ उदाहरण पनि मैले राखिदिएको छु। अब कुरा रह्यो टायर 2 क्यापिटल। टायर 2 क्यापिटलमा त मैले भनिहालेँ ऋणपत्र, डिभेन्चरहरू पर्छ। सो यो पूरक पुँजी हो, टायर 2 क्यापिटल हो। यो पनि एक प्रमुख स्रोत हो। राष्ट्र ब्याङ्कको स्वीकृतिमा तोकिएको शर्त जस्तै न्यूनतम परिपक्वता अवधि, न्यून अधीनस्थता पुरा गरी ऋणपत्र जारी गर्न सकिन्छ। यो त हामीले अस्ति पनि पढेका छौँ। बैंक तथा वित्तीय संस्थाहरूले कति डिभेन्चर इस्यु गर्न पाउँछ, कति पर्सेन्ट अहिले मिनिमम डिभेन्चर इस्यु गर्न पर्छ भनेर पनि राष्ट्र ब्याङ्कले के के नियम भनेर अस्ति हामीले डिस्कसन गरिसकेका छौँ। र टायर 2 क्यापिटलमा अर्को टाइपको लोन भनेको के हो त भन्दाखेरि सबोर्डिनेटेड लोन भन्छ। यो भनेको के हो त, अन्य ब्याङ्क तथा वित्तीय संस्था वा विदेशी संस्थाबाट लिइने र पूरक पुँजीमा गणना हुने ऋणलाई पनि सबोर्डिनेटेड लोन भनिन्छ। यिनीहरूको जारी गर्न सीमा संस्थाको प्राथमिक पुँजीमा निर्धारण गर्छ। टायर 2 क्यापिटल कति इस्यु गर्न पाउँछ त भन्दाखेरि त्यो टायर 1 क्यापिटलमा डिपेन्ड गर्छ कि कति पाउँछ त भन्दाखेरि। सो टायर 2 क्यापिटल चाहिँ टायर 1 क्यापिटलको 100% भन्दा बढी हुन सक्दैन भनेर लेखेको छ। यदि कुनै ब्याङ्क तथा वित्तीय संस्थाको टायर 1 क्यापिटल कति छ त भन्दाखेरि 5 अर्ब छ भने तपाईँको टायर 2 क्यापिटल चाहिँ 5 अर्ब भन्दा बढी हुन पाउँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। यो कुरा बुझ्नु पर्यो। यो अस्तिको क्लासमा आएको छ, कहाँनिर आयो ल भन्नुहोस्, बलराम सरले उत्तर दिनुहोस्। यही कुरा अस्ति पनि रिपिट गरेको छु, कुन पोइन्टमा आएको थियो भन्नुहोस् त, कुन पोइन्टमा आएको थियो भन्नुहोस् त? यो आएको थियो डिभेन्चरको केसमा। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो प्राइमरी क्यापिटल, कोर क्यापिटलको 100% भन्दा बढी डिभेन्चर इस्यु गर्न पाउँदैन भनेर आएको थियो कि थिएन? सो त्यही कुरा त हो नि यो। टायर 2 क्यापिटल टायर 1 क्यापिटल भन्दा माथि इस्यु गर्न पाउँदैन, त्यो कुरा क्लियर रूपमा बुझ्नु पर्यो है त। So tier 2 capital tier 1 क्यापिटलको 100% भन्दा बढी इस्यु गर्न पाउँदैन। अझ तपाईँको के छ त भन्दाखेरि कुल पूरक पुँजीभित्र पनि ऋणपत्र र अब यसभित्र पनि तपाईँको यदि सबोर्डिनेट कर्जाहरू जुन छन् त्यो चाहिँ 50% भन्दा बढी हुनु हुँदैन। यो सबोर्डिनेटेड लोनहरू त झन् रिस्की हुन्छ, एकदमै रिस्की। रिस्की इन टर्म्स कि अरू ब्याङ्क तथा वित्तीय संस्थाले या विदेशी संस्थाले कर्जा मागिदियो भने तपाईँको ब्याङ्क हिल्लिन थाल्छ। डिबेन्चर त त्यति अप्ठ्यारो पर्दैन, किनकि डिबेन्चरमा टर्म एन्ड कन्डिसन छ, कम्तीमा 8% 10% भनेको छ। सो त्यो अनुसार नै पब्लिकबाट उठाइएको पैसा हुन्छ। तर ऋणहरू जुन हुन्छ नि, ऋण पत्रहरू र तपाईँको यो सबोर्डिनेटेड लोनहरू, यो चाहिँ अरू संस्थाहरूले चाहिँ प्रिम्याच्योर पनि मागिदियो भने बर्बाद हुन्छ। त्यही भएर त्यसको जुन मात्रा छ त्यो चाहिँ तपाईँको कुल पूरक पुँजीको अर्थात् टोटल टायर 2 क्यापिटलको चाहिँ 50% भन्दा बढी त्यो हुनु हुँदैन भनेर पनि प्रष्ट रूपमा लेखिदिएको छ है त। अलराइट, यो तपाईँले बुझिहाल्नुभयो, यसमा खासै मेहनत गर्नु पर्दैन। सो एबिसीलाई त त्यही प्रक्रिया भयो, उनीहरूले सेयर पनि इस्यु गर्न पाउने रहेछ, उनीहरूले डिबेन्चर पनि इस्यु गर्न पाउँछ, उनीहरूले सबोर्डिनेटेड लोनहरू पनि लिन पाउँछ, त्यस्तो प्रावधानहरू गरेकै छ। अनि अहिले त तपाईँले देखिहाल्नुभयो नन क्युमुलेटिभ पर्पेचुअल प्रिफरेन्स सेयरहरू पनि इस्यु गर्न पाउने रहेछ हैन। सो त्यति टाइपका टुलहरू प्रिफरेन्स सेयरहरू पनि इस्यु गर्न पाउँछ है, त्यसमा पनि कसैले रोकेको चाहिँ छैन। सो प्रिफरेन्स सेयरहरू पनि मजाले इस्यु गर्न पाउँछ, त्यसमा पनि केही समस्या चाहिँ भएन। अब घ वर्गका लागि के छ त भन्दाखेरि घ वर्गको लघुवित्त संस्थाहरूको पुँजीको मुख्य आधार साधारण सेयर नै हो। उनीहरूले संस्थापक र सर्वसाधारण समूहमा सेयर जारी गर्न सक्छन्। लघुवित्त संस्थाहरूलाई सर्वसाधारणमा ऋणपत्र जारी गर्न सामान्यतः रोक लगाइएको छ। उनीहरूको वित्तीय स्रोतको मुख्य आधार सदस्यहरूबाट सङ्कलित बचत, अन्य बैंक तथा वित्तीय संस्थाबाट लिएको थोक कर्जा र सेयर पुँजी हो। यद्यपि राष्ट्र ब्याङ्कको स्वीकृतिमा संस्थागत लगानीकर्ताहरूलाई, इन्स्टिट्युसनल इन्भेस्टरलाई लक्षित गरी ऋणपत्र जस्तै उपकरण जारी गर्न सक्ने विशेष व्यवस्थाहरू हुन सक्छन्, तर यो सर्वसाधारणका लागि खासै खुला हुँदैन भनेर प्रष्ट रूपमा लेखिदिएको छ। अब पूर्वाधार विकास ब्याङ्कलाई चाहिँ अझ अरूभन्दा फरक के छ भने पूर्वाधार विकास ब्याङ्कले चाहिँ तपाईँको विदेशी मुद्रामा समेत राष्ट्र ब्याङ्कको स्वीकृति लिएर ऋणपत्र, सेयर, बन्ड जस्ता धितोपत्रहरू के गर्न सक्छन् त, लिन सक्छन् भनेर लेखेको छ। किनकि यिनीहरूलाई त लङ टर्म पैसा चाहिएको छ र यिनीहरूले चाहिँ इभन विदेशी मुद्रामा समेत राष्ट्र ब्याङ्कको स्वीकृति लिएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा चाहिँ सेयर, ऋणपत्र, बन्ड जस्ता धितोपत्रहरू जारी गर्न सक्छन् भन्ने अधिकार चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कलाई दिइएको छ। सो यो रह्यो तपाईँको सेयर इस्यु गर्नुपर्ने, डिबेन्चरहरू इस्यु गर्ने र तपाईँको ऋणपत्रहरू इस्यु गर्ने सम्बन्धी अधिकार र functions of A, B, C and D। यो बुझ्नुभयो सबैजनाले? यो ठिक छ। सो अर्को फङ्सन बुझ्नुभयो, ब्याङ्क तथा वित्तीय संस्थाको अर्को फङ्सन के हुने रहेछ त भन्दाखेरि सेयर इस्यु गर्ने, डिबेन्चर इस्यु गर्ने, हैन, सबोर्डिनेटेड लोनहरू लिने, प्रिफरेन्स नन क्युमुलेटिभ। अब मैले अघि नै देखाएँ नबिल ब्याङ्कले अब चाँडै अरू ब्याङ्कहरूले पनि गर्दैछ, नबिल ब्याङ्कको एजिएमबाट पास भइसकेको हुनाले मैले तपाईँलाई भनेको हो। So perpetual non cumulative preference सेयर्सहरू issue गर्ने, यस्ता कुराहरू गर्ने रहेछन्। यो ठिक छ? अगाडि बढौँ, केही प्रश्न छ त्यसमा भने सोध्नुहोस्। ओके, क्यापिटल बुझ्नुभयो अब होइन? क्यापिटलमा अब अल्झिने नै होइन, ब्याङ्कको क्यापिटल भने नि आफ्नो पसलको सोचेर बुझ्नुहोस् न, मैले अघि नै भनिदिइहालेँ तपाईँलाई। अब त्यसरी सोच्नुहोस्, यस्तो हुने रहेछ भनेर। आखिर कम्पनी त सबै सानो पसल पनि कम्पनी हो, ब्याङ्क पनि कम्पनी हो। ल अब जाम अदर फङ्सन्स, अरू कार्यहरू के गर्छ? सरकारी कारोबार गर्ने। अब जब हामी यो सरकारी कारोबार भन्दैछौँ नि, नेपाल सरकारको सरकारी कारोबार सम्पूर्ण नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्छ। हेर्नुहोस्, जति पनि कारोबार छ त्यसको सम्पूर्ण कारोबार नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने हो। जस्तै राजस्व उठाउने कामदेखि लिएर नेपाल राष्ट्र ब्याङ्कका खाताहरू सञ्चालन गर्नेदेखि लिएर तलब भत्ताहरू बाँड्नेदेखि लिएर यो सम्पूर्ण काम नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने हो। किनकि गभर्मेन्ट अफ नेपालको ब्याङ्क भनेर के चिनिन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क भनेर चिनिने हो। तर अब नेपाल राष्ट्र ब्याङ्कलाई के टेन्सन भयो भने म सरकारका राजस्वहरू उठाउन लागि, म सरकारका सम्पूर्ण त्यो ब्याङ्किङ फङ्सनहरू गर्न थाल्यो भने त मेरो त सबै स्टाफहरू त यसमै पेलिन्छ, अनि त्यसपछि त मेरो अरू औचित्य त के काम हुन्छ भनेर सोच्यो। र यसका निमित्त के गर्यो त भन्दाखेरि आफ्नो यो डेलिगेसन जुन छ त्यो चाहिँ कमर्सियल ब्याङ्कलाई दिइदियो। यति बुझ्नु पर्यो है त। सो आजको दिनमा चाहिँ कमर्सियल ब्याङ्कहरूले चाहिँ नेपाल सरकारको, अब हेर्नुहोस् राष्ट्र ब्याङ्कको एजेन्ट अब को भयो? कमर्सियल ब्याङ्क भयो। अनि गभर्मेन्ट अफ नेपालको एजेन्ट को हो?
नेपाल राष्ट्र ब्याङ्कको। अब यसरी चाहिँ उसले आफ्नो सम्पूर्ण काम यसलाई गर्नु भनेर भनेको थियो नेपाल राष्ट्र ब्याङ्कलाई, र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो सम्पूर्ण प्रमुख एजेन्ट कसलाई बनाइदियो त? कमर्सियल ब्याङ्कलाई बनाइदियो। र आजको दिनमा ए क्लास कमर्सियल ब्याङ्कहरूले त्यस्ता सम्पूर्ण कार्यहरू गर्ने गरेका छन्। यति कुरा बुझ्नु पर्यो। अब बीलाई दिने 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 अधिकार भन्दा भन्दै यो बीलाई अहिलेसम्म अल्झाएर नै राखेको छ। सो लास्ट टाइम लोकल लेभलमा ए पुगेन भनेर, स्थानीय तहमा ए क्लास ब्याङ्क पुगेन भनेर यो सम्पूर्ण केही अधिकारहरू बीलाई पनि दिनुपर्छ भन्ने यो जहिले पनि चर्चाको विषयमा रहेकै विषय हो। तर अब के बुझ्नु पर्यो भन्दाखेरि प्राथमिक अधिकार जहिले पनि एसँग रहेको छ। सरकारको जति पनि कारोबार हुन्छ त्यो सम्पूर्ण एबाट नै हुन्छ भनेर बुझ्नु पर्यो। बी क्लासमा त्यस्तो अथोरिटी अझ पनि कम्प्लिट रूपमा दिएको छैन, यो चर्चाको विषयमा जहिले पनि छ। अब सी क्लासले गर्दै गर्दैन, डी क्लासले गर्दैन, इन्फ्रास्ट्रक्चरको त त्यो काम पनि होइन डे टु डे अपरेसन गर्ने। सो सरकारी कारोबारको जति पनि हुन्छ, so how can you differentiate between A B C D भन्दाखेरि एउटा त तपाईँले सिम्पल कुरा गभर्मेन्टको ट्रान्जेक्सनका बेसिसमा पनि तपाईँले के गरिदिन सक्नुहुन्छ त, क्लासिफाई गर्न सक्नुहुन्छ। अलराइट, अब अर्को फङ्सन रह्यो सरकारी ऋणपत्र खरिद बिक्री गर्ने सम्बन्धी, यसको फङ्सन हेरौँ है त। सो सरकारी ऋणपत्र खरिद बिक्री गर्दाखेरि चाहिँ ए क्लासलाई पूर्ण अधिकार छ, बी क्लासलाई पूर्ण अधिकार छ, सी क्लासलाई पूर्ण अधिकार दिएको छ भने डीलाई बाफियाले दिएको छैन र पूर्वाधार विकास ब्याङ्कलाई पनि त्यो अधिकार दिएको छैन। जस्तै ट्रेजरी बन्डहरू, डेभलपमेन्ट बन्डहरू होइन, सिटिजन इन्भेस्टमेन्ट, कति धेरै हामीले बन्डहरू पढाएका छौँ नि, डिफ्रेन्ट टाइपका सरकारी ऋणपत्रहरूको बारेमा बुझेका छौँ। सो त्यो कुराहरू चाहिँ के भइरहेको छ भने ए क्लासले पाउँछ, बी क्लासले पनि पाउँछ, सी क्लासले पनि पाउँछ, तर डी क्लासलाई त्यो अधिकार दिएको छैन र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कलाई पनि त्यो अधिकार चाहिँ दिएको छैन। अब यसका बारेमा हामीले विस्तृत रूपमा बुझ्नुपर्ने हुन्छ। सरकारी ऋणपत्र खरिद बिक्री गर्ने बारेमा नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभमा के लेखिएको छ भन्ने कुरा बुझ्नु पर्यो है त। सो यहाँ प्रष्ट रूपमा लेखेको छ, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले सरकारी धितोपत्र, अन्य संस्थाको सेयर तथा डिबेन्चरमा लगानी गर्नु अघि आफ्नो सञ्चालक समितिबाट स्पष्ट लगानी नीति तथा कार्यविधि स्वीकृत गराउनुपर्छ भनेर यहाँ लेखेको छ। त्यसैगरी सबै वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सरकारी धितोपत्र अर्थात् ट्रेजरी बिल, डेभलपमेन्ट बन्ड र नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने ऋणपत्रमा लगानी गर्न कुनै बन्देज छैन भनेर लेखेको छ है त। सो चाहे त्यो ए होस्, चाहे त्यो बी होस्, चाहे सी होस्, यो कुनैलाई पनि यस्तोमा चाहिँ बन्देज गरिएको छैन भनेर नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभमा लेखिएको छ। माथि बाफियाले के गरेको छ भन्दाखेरि यिनीहरूलाई अधिकार दिएको छैन। हेर्नुहोस्, बाफियाले यो दुईटालाई अधिकार दिएन, तर नेपाल राष्ट्र ब्याङ्कले सिधै सिधै के भन्यो भने सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूले भनिदियो के यहाँ सिधै सरकारी धितोपत्र, यिनीहरूमा चाहिँ सरकारी धितोपत्र, अन्य संस्थाको सेयर तथा सरी यहाँ हेर्नुहोस्, सबै वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई सरकारी धितोपत्र र नेपाल राष्ट्र ब्याङ्कको जारी गर्ने ऋणपत्रमा चाहिँ बन्देज गरिएको छैन भनेर भनिदिएको छ। ए होस्, बी होस्, सी होस्, डीले पनि गर्ला, इन्फ्रास्ट्रक्चरले पनि गर्ला, तर उनीहरूलाई बन्देज चाहिँ छैन। तर बाफियाले डी र इन्फ्रास्ट्रक्चरलाई चाहिँ त्यसरी प्रष्ट रूपमा अधिकार चाहिँ दिएको छैन। यो कुरा बुझ्नु पर्यो। अब अगाडि जाउँ, सङ्गठित संस्थाको सेयर र डिबेन्चरमा लगानी। अहिले पब्लिक इन्स्टिट्युसनमा लगानी गर्न मिल्छ कि मिल्दैन भन्ने कन्सर्न हो के। उनीहरू पब्लिक इन्स्टिट्युसनहरूको सेयर र लगानी डिबेन्चरमा कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गर्न मिल्छ कि मिल्दैन त्यसलाई हेरौँ है त। संस्थाहरूले अन्य सङ्गठित संस्थाको सेयर वा डिबेन्चरमा लगानी गर्दा त्यो एक वर्षभन्दा बढी अवधिको हुनुपर्छ, अल्पकालीन व्यापार ट्रेडिङ गर्न पाउँदैन। ध्यान दिएर बुझ्नुहोस्, ए म 6 महिनालाई किन्छु भनेर अरू संस्थाहरूको सेयरमा लगानी गर्न पाउँदैन। Let's say एउटा ए नोबेल ब्याङ्क छ, नोबेल ब्याङ्कले अर्को कुनै पब्लिक इन्स्टिट्युसनको चाहिँ सेयर 6 महिनाका लागि किन्न पाएन के। यदि लगानी गर्ने हो भने एक वर्षभन्दा बढी अवधिको हुनुपर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। अल्पकालीन व्यापार गर्न पाइँदैन भनेर लेखिदिएको छ। यदि सूचीकृत नभएको संस्थामा लगानी गरिएको छ भने लगानी गरेको 3 वर्षभित्र उक्त संस्था धितोपत्र बजारमा सूचीकृत हुनुपर्छ। अब कुनै कुनै बेला के हुन्छ कि भन्दाखेरि तपाईँको जुन संस्थाको आइपिओ नै खुलेको छैन त्यस्तो संस्थाहरूमा पनि ब्याङ्क तथा वित्तीय संस्थाले लगानी गरेको छ भने त्यस्तो संस्था चाहिँ 3 वर्षभित्र के हुनु पर्यो त, न्याप्सेमा सूचीकृत भइसक्नु पर्यो। भएन भने के हुन्छ त भन्दाखेरि यदि सूचीकृत नभएमा लगानी गरिएको रकम बराबर लगानी समायोजन कोषमा रकम व्यवस्थापन गर्नुपर्छ। यसले जोखिमलाई न्यूनीकरण गर्छ र यस्ता लगानीलाई निरुत्साहित गर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। तर Nepal clearing house limited, Nepal stock exchange limited यिनीहरू त अहिलेसम्म पनि तपाईँको पब्लिकमा त आएका छैनन् हैन। नेपाल क्लियरिङ हाउस लिमिटेड छ जस्तै, यो त अब तपाईँको बैंक तथा वित्तीय संस्थाहरूले मात्रै लगानी गरेको छ, राष्ट्र बैंक र अरू बैंक तथा वित्तीय संस्थाहरू, नेपाल स्टक एक्सचेन्ज लिमिटेड छ, यिनीहरू त सिधै के भएको छैनन्, न्याप्सेमा सूचीकृत त छैनन्। त्यही पनि यिनीहरूमा लगानी गरेको छ भने यिनीहरूमा चाहिँ छुट छ। यस्तोमा लगानी गरेको छ भने चाहिँ टेन्सन लिनु पर्दैन, तिमीहरूले लगानी समायोजन कोषमा चाहिँ त्यही बराबरको रकम राख्नु पर्दैन भनेर प्रष्ट रूपमा लेखिदिएको छ। अब कुरा गरौँ लगानीको सीमा, कति लगानी गर्न मिल्छ त? ल let's say Nabil ब्याङ्कले अर्को कुनै ब्याङ्क, अर्को कुनै पब्लिक इन्स्टिट्युसनमा लगानी गर्नु पर्यो भने उसले कति पर्सेन्टसम्म लगानी गर्नु पाउँछ त भन्दाखेरि यहाँ प्रष्ट रूपमा लेखेको छ, कुनै एक संस्थाको सेयर वा डिबेन्चरमा लगानी गर्दा उक्त संस्थाको चुक्ता पुँजीको 10% भन्दा बढी लगानी गर्न पाइँदैन भनेर लेखेको छ। Let's say अहिले कुनै एउटा संस्था छ, ल यो एनसिएचएल नै छ अरे हैन, एनसिएचएल नै छ अरे, एउटा कुनै अरू संस्था छ अरे, सो उसको 10% भन्दा बढी लगानी गर्न पाउँदैन भनेर प्रष्ट रूपमा लेखेको छ, ठिक छ। सो कुनै अरू संस्थामा सेयर वा डिबेन्चरमा लगानी गर्दा उक्त संस्थाको चुक्ता पुँजीको 10% भन्दा बढी लगानी गर्न पाउँदैन। र अब सबै, अब ओभरअल हेर्ने हो भने सबै संस्थाको सेयर, डिबेन्चर वा सामूहिक लगानी कोषमा गरिएको कुल लगानी आफ्नो प्राथमिक पुँजीको 30% भन्दा बढी हुनु हुँदैन। अब ब्याङ्कको पुँजी छ 8 अर्ब, अब ब्याङ्कले आफ्नो 8 अर्बको 30% भन्दा बढी चाहिँ सेयर डिबेन्चरहरूमा लगानी गर्न पाउँदैन भनेर पनि प्रष्ट रूपमा लेखेको छ। सो उक्त जुनमा लगानी गर्ने हो त्यसको 10% भन्दा बढी लगानी गर्न पाउँदैन र ब्याङ्कले चाहिँ ओभरअल सेयर तथा डिबेन्चरमा आफ्नो पुँजीको चाहिँ 30%, त्यही पनि मैले के भन्दैछु कोर क्यापिटलको है, कोर क्यापिटलको 30% भन्दा बढी लगानी गर्न पाउँदैन भनेर पनि प्रष्ट रूपमा लेखिदिएको छ। अब कुरा रह्यो वित्तीय स्वार्थ भएको कम्पनीमा लगानी। अब आफ्नो केही इन्ट्रेस्ट छ, फाइनेन्सियल इन्ट्रेस्ट भएका कम्पनीमा लगानी गर्दैछु भने त्यस्तो केसमा के हुन्छ त भन्दाखेरि आफ्नो वित्तीय स्वार्थ भएको कम्पनीको सेयर वा डिबेन्चरमा गरिएको कुल लगानी प्राथमिक पुँजीको 20% भन्दा बढी हुन पाउँदैन। सो बेसिकली के हुने रहेछ त, यदि आफ्नो फाइनेन्सियल इन्ट्रेस्टका कारण हामी लगानी गर्दैछौँ भने त त्यो त बिजनेसलाई गरिएको हो हैन, बिजनेस पर्पसलाई गरिएको हो भने त पायो, गर भन्यो। तर कति हुनु परेन त भन्दाखेरि कुल लगानी प्राथमिक पुँजीको 20% भन्दा बढी हुन पाइँदैन भनेर लेखेको छ है त। सो यस्तो लगानीको रकम पुँजी कोष गणना गर्दा प्राथमिक पुँजीबाट घटाउनु पर्छ। प्राइभेट इक्विटी, भेन्चर क्यापिटल यी कोषहरूमा गरिएको लगानी पनि पुँजी कोष गणना गर्दा प्राथमिक पुँजीबाट घटाइन्छ भनेर प्रष्ट रूपमा लेखेको छ। लगानी गरेको एक वर्ष पुरा नभएसम्म बिक्री गर्न पाइँदैन भनेको छ। मैले त अगाडि नै भनेको छु, कुनै पनि इन्भेस्टमेन्ट गर्नु पर्यो भने कम्तीमा एक वर्षभन्दा माथिको लागि गर्नुपर्छ, एक वर्षभन्दा तललाई गर्यो भने त्यो ट्रेडिङ जस्तो हुन्छ भनेर हामीले त्यो कुरा चाहिँ प्रष्ट रूपमा गरिसकेको छु। घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूलाई अन्य संस्थाको सेयरमा लगानी गर्न प्रतिबन्ध लगाइएको छ भनेर प्रष्ट रूपमा यो कुराहरू पनि आएको छ। सो यहाँसम्म भन्नुहोस् त, कसैलाई यो समस्या भयो? यो फङ्सन बुझ्नुभयो? सरकारी ऋणपत्र खरिद बिक्री गर्ने र सङ्गठनहरूको यो क्लियर छ? Okay, very good. अब अगाडि जाउँ है त, अब अगाडि जाउँ। सो कमिसन एजेन्टको काम र सेफ डिपोजिट भोल्टको सुविधा भनेको छ है त। सो बेसिकली अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्ना ग्राहकहरूको लागि कमिसन एजेन्टको काम गर्न सक्छ। सो यदि कमिसन एजेन्ट भनेको के हो भने, ल एउटा इन्डिभिजुअल छ अरे, ऊ खासै नेपालतिर बस्दैन या ऊ एकदम बिजी छ भने उसले उठाउनु पर्ने या केही उसले इन्ट्रेस्ट उठाउनु पर्छ, यदि कसैसँग केही काम गर्नुपर्छ भने त्यस्तो काम पनि कमर्सियल ब्याङ्कले पनि गर्न पाउँछ, डेभलपमेन्ट ब्याङ्कले पनि गर्न पाउँछ र तपाईँको ग वर्गकाले पनि गर्न पाउँछ। त्यसै अनुसार कस्टमरको लागि डिपोजिट भल्टहरूको सुविधा पनि दिन पाउँछ। सो एबिसीले डिपोजिट भल्टको सुविधाहरू पनि प्रोभाइड गर्छ। यति कुरा बुझ्नु पर्यो है, अरूले गर्दैन।
अब ऋणीको विवरण सूचना आदान प्रदान गर्ने भन्न खोजेको, let's say ए क्लासको ब्याङ्कलाई, कुनै एउटा ब्याङ्कलाई के गरिरहेछ, सी क्लासको फाइनेन्स कम्पनीले के भन्दैछ भने हेर मेरोमा एउटा कन्ज्युमर आएको छ, त्यसले लोन लिन खोजिरहेछ, मैले चाहिँ तपाईँको ब्याङ्कमा कर्जा लिएको रहेछ, त्यही भएर त्यसको कर्जाको स्ट्याटस के छ, त्यसले कति किस्ताहरू तिरिरहेको छ कि छैन टाइमली, त्यसको रिपोर्ट दिनुहोस् भन्दाखेरि त्यस्तो केसमा चाहिँ ऋणीको विवरण सूचना आदान प्रदान गर्नुपर्ने छ। सो एले गर्नुपर्ने हो, बीले, सीले, डीले गर्नुपर्छ भनेर छ भने इन्फ्रास्ट्रक्चरमा त्यस्तो छैन, किनकि इन्फ्रास्ट्रक्चर त केवल ठुल्ठुला कर्जाहरूमा मात्रै निहित रहेको छ, यहाँ खासै इन्डिभिजुअलको इन्भल्भमेन्ट छैन। त्यसै गरी परियोजना अध्ययन तालिम परामर्श सेवा भनेको छ, एले गर्न पाउँछ, बीले गर्न पाउँछ, सीले इन्क्लुड गरेको छैन, डीले गर्छ र इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कमा त्यो कुरा इन्क्लुड भएको छैन। राष्ट्र ब्याङ्कले तोकेका अन्य काम गर्ने भनेर त्यो त सम्पूर्णले गरिहाल्छ। यसका साथै हामीले धेरै फङ्सन्सहरूलाई एक एक गरेर डिटेलिङमा पढ्यौँ। अब यसलाई नै यदि हेर्ने हो भने सबै वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले गर्ने साझा कामहरू के हुने रहेछ त भन्दाखेरि निक्षेप स्वीकार गर्ने रहेछन्। दो लिमिट छ होला, ए का लागि छुट्टै होला, बी का लागि छुट्टै होला, सी का लागि छुट्टै होला, डी का लागि छुट्टै होला र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टका लागि छुट्टै होला, तर पनि निक्षेप स्वीकार सम्पूर्णले गर्छन्। विद्युतीय कारोबार गरेका छन्, पुनर्धितोमा कर्जा प्रवाह गरिरहेका छन्, कर्जा अफलेखन गर्नै पर्छ, राइट अफ गरेकै छन्, पुँजी कोषको लागि उपकरणहरू जारी गरेकै छन्, क्यापिटल फन्डका लागि अघि नै भने जस्तै सेयर, डिबेन्चर, ऋणपत्र जारी सबैले गर्ने रहेछन्, विभिन्न वर्गमा कर्जा प्रवाह गर्नुपर्ने नै रहेछ, सूचना आदान प्रदान गर्नुपर्ने रहेछ, स्वामित्वमा आएको सम्पत्तिको व्यवस्थापन गर्नुपर्छ, कर्जा असुलीको क्रममा आफ्नो स्वामित्वमा आएका सबै प्रकारको जायजथाको उचित व्यवस्थापन तथा बिक्री गर्नुपर्ने पनि सबैले गर्नुपर्छ र राष्ट्र ब्याङ्कले तोकेका अन्य कामहरू समय समयमा गर्नुपर्ने पनि यो पनि प्रष्ट रूपमा रहेछ। सो यति 9वटा कमन पोइन्टहरू रहेछन् सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, ठिक छ। सो यो 9वटा कमन पोइन्टहरू हो, चाहे ए होस्, बी होस्, सी होस्, डी होस्, सम्पूर्णले लगभग यो कामहरू गरिरहेको हुन्छ भनेर प्रष्ट रूपमा आएको छ। तर ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नपाउने कामहरू के हुन् त भन्दाखेरि त्यसलाई पनि हेरौँ है त। सो ब्याङ्क तथा वित्तीय संस्थाहरूले के के कामहरू गर्न पाउँदैन बाफिया अन्तर्गत। सो बाफियाले चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो यो कामहरू गर्न मिल्दैन भनेर के के लेखेको छ त? व्यापार गर्ने उद्देश्यले माल सामान खरिद बिक्री गर्न वा आफ्नो प्रयोजनका लागि आवश्यक पर्ने भवन बाहेक जग्गा खरिद गर्न, हैन, भवन वा जग्गा खरिद गर्न। सो आफूलाई प्रयोजन छैन, म घरमा लगानी गर्छु, जग्गामा लगानी गर्छु भनेर ब्याङ्क तथा वित्तीय संस्थाले त्यस्तो लगानी गर्न पाउँदैन र व्यापार गर्ने उद्देश्यले माल सामान खरिद बिक्री गर्न पनि पाउँदैन। आफ्नै सेयरको धितोमा कर्जा दिन पाउँदैन। सञ्चालक, प्रमुख कार्यकारी अधिकृत या 1% भन्दा बढी सेयर भएका व्यक्ति, उनीहरूका परिवारका सदस्य वा उनीहरूको वित्तीय स्वार्थ भएको कुनै फर्म वा कम्पनीलाई कर्जा दिन मिल्दैन भनेर प्रष्ट रूपमा लेखेको छ। एउटै ग्राहक, कम्पनी वा समूहलाई राष्ट्र ब्याङ्कले तोकेको सीमाभन्दा बढी कर्जा दिन पाउँदैन। संस्थापक वा सञ्चालक जमानत बसेर कुनै व्यक्ति वा संस्थालाई कर्जा दिन पाउँदैन। क, ख र ग वर्गका संस्थाको धितोपत्रमा लगानी गर्न, आपसमा लगानी गर्न नपाउने भनेर पनि प्रष्ट रूपमा लेखेको छ। कले खमा लगानी गर्न मिल्दैन र कले पनि कमै लगानी गर्न मिल्दैन। सिम्पल कुरा के हो भने क, ख र ग वर्गका संस्थाको धितोपत्रमा कसैले पनि लगानी गर्न मिल्दैन भनेर लेखेको छ। आफू खुसी नाजायज लाभ लिने नियतले वित्तीय क्षेत्रमा कृत्रिम एकाधिकार, मोनोपोली वा अस्वस्थ प्रतिस्पर्धा हुने काम गर्न मिल्दैन र राष्ट्र ब्याङ्कले समय समयमा गर्न नहुने भनी तोकिएका अन्य कामहरू नगर्नु भनेर पनि प्रष्ट रूपमा लेखेका छन्। सो यिनीहरू हुन् सबै ब्याङ्क तथा वित्तीय संस्थाले गर्न नपाउने कामहरू र योभन्दा अगाडि सबै ब्याङ्क तथा वित्तीय संस्थाले गर्ने साझा कामहरूलाई पनि हामीले डिस्कसन गर्यौँ। यहाँसम्म तपाईँले बुझ्नुपर्ने हुन्छ। केही क्वेरी छ भने सोध्नुहोस्, नभए भने म अगाडि बढ्छु। प्लिज केही क्वेरी छ भने सोध्नुहोस्, नभए म अगाडि बढ्छु। ओके, भेरी गुड, म अगाडि गएँ है त। अब मैले तपाईँलाई अझ सजिलो बनाइदिनका निमित्त मैले टेबल नै बनाइदिएको छु, जे जे हामीले डिस्कसन गऱ्यौँ क वर्गले के के काम गर्छ, ख वर्गले के के गर्छ, ग वर्गले के गर्छ, घ वर्गले के गर्छ र पूर्वाधार विकास बैंकले के के गर्छ र यिनीहरू कसरी कसरी फरक छन् भन्ने पनि मैले एउटा टेबल बनाइदिएको छु। यति पढ्यो भने यो फरकहरू हो। साझा काम त मैले यहाँ माथि लेखिदिएकै छु नि, होइन? सो साझा काम त तपाईँलाई यहाँ लेखिदिएको छु। सम्पूर्णले साझा कामहरू के गर्छन् यो टेबल बनाइदिएको छु तपाईँका लागि र यिनीहरूको लागि मैले अर्को टेबल बनाइदिएको छु। क वर्ग कसरी फरक हुन्छ, ख वर्ग कसरी फरक हुन्छ, ग वर्ग कसरी फरक हुन्छ, घ कसरी हुन्छ र पूर्वाधार विकास बैंक कसरी फरक हुन्छ, यसको टेबल छ। अब सर यो नेपालीमा हो भन्ने होइन कि इङ्ग्लिसको लागि इङ्ग्लिसै छ है नोट, फेरि अझ नेपाली र इङ्ग्लिस अलग अलग नै छ, टेन्सन लिनु पर्दैन। सो तपाईँले यति कुरा बुझ्नु पर्यो, एबिसिडीहरूलाई छुट्याएको छौँ र हामीले हिजो अस्तिकै क्लासमा पनि कति धेरै छुट्याइसकेका छौँ, त्यसका निमित्त तपाईँले टेन्सन लिइराख्नु परेन। सो अब हामी अगाडि बढ्छौँ है त। सो फाइनली अब हामीले कति धेरै मेहनत गरेर भर्खर सो ब्याङ्किङ अपरेसनलाई चाहिँ हामीले धेरै टाइम दियौँ र अब अलिकति अगाडि प्रवेश गरौँ। हामी बाफियामा छौँ भन्ने नै बिर्सिसक्या होला कि हामी ब्याङ्किङ पढ्दा पढ्दा, होइन? सो अब अगाडि बढौँ। सो अब सबभन्दा पहिला के बुझ्नु पर्यो भन्दाखेरि सहायक कम्पनी सम्बन्धी के व्यवस्था छ बाफिया अन्तर्गत, सम्बन्ध व्यक्तिसँगको कारोबारसँग के तपाईँको बाफियामा के लेखेको छ, अनि त्यसै गरी शङ्कास्पद कारोबारका लागि के एक्ट छ र निर्देशन जारी गर्ने अधिकारबारे बाफियामा के व्यवस्था छ भन्ने कुराहरू हेरौँ। अझ त्यहाँबाट पनि सबभन्दा पहिला हामी हेरौँ सहायक कम्पनीबारे के के व्यवस्थाहरू छन्। अब सहायक कम्पनीबारे के छ त भन्दाखेरि अब ध्यान दिएर हेर्नुहोस् है त। सो मर्चेन्ट ब्याङ्किङ सहायक कम्पनी सम्बन्धी व्यवस्था सबभन्दा पहिला हेरौँ मर्चेन्ट ब्याङ्किङ। अब तपाईँलाई थाहा छ मर्चेन्ट ब्याङ्किङ छ, आरबिबी को पनि मर्चेन्ट ब्याङ्किङ भनेर खोलेकै छ, तपाईँको एसबिआई को छ मर्चेन्ट ब्याङ्किङ, होइन? यस्ता थुप्रै मर्चेन्ट ब्याङ्किङहरू तपाईँले देख्नुहुन्छ। सो यी सहायक कम्पनी क, ख र ग तिनै वर्गका संस्थाहरूले स्थापना गर्न पाउने रहेछन्। मर्चेन्ट ब्याङ्किङहरू चाहिँ कले पनि खोल्न पाउने रहेछ, खले पनि खोल्न पाउने रहेछ र गले पनि खोल्न पाउँछ, प्रष्ट रूपमा बुझ्नु पर्यो। त्यसपछि के हो त भन्दाखेरि प्रावधान के छ? बैंक तथा वित्तीय संस्थाले छुट्टै सहायक कम्पनी मार्फत मर्चेन्ट ब्याङ्किङ कार्य गर्न नेपाल राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिनुपर्छ। राष्ट्र ब्याङ्कबाट स्वीकृति पाएपछि मात्र नेपाल धितोपत्र बोर्डमा इजाजत पत्रका लागि आवेदन दिनुपर्छ भनेर लेखेको छ। त्यसै गरी यो दोहोरो नियामकीय प्रक्रिया हो। राष्ट्र ब्याङ्कले वित्तीय संस्थाको समग्र वित्तीय स्वास्थ्य र जोखिम वहन क्षमता हेर्छ भने धितोपत्र बोर्डले मर्चेन्ट ब्याङ्किङ कार्यका लागि प्राविधिक र कार्य सञ्चालन क्षमताको मूल्याङ्कन गर्छ भनेर प्रष्ट रूपमा लेखेको छ। अब यो मर्चेन्ट ब्याङ्किङले के के काम गर्छ त्यसलाई पनि हेर्नु पर्यो। सो मर्चेन्ट ब्याङ्किङले कस्ता कस्ता कार्यहरू गर्न पाउँछ अब यहाँ लेखेको छ। सबभन्दा पहिला धितोपत्र निष्कासन तथा बिक्री प्रबन्ध भनेको छ। इस्यु म्यानेजमेन्टका कामहरू गर्छ, जस्तै कम्पनीहरूको साधारण सेयरहरू आइपिओ, हकप्रद सेयरहरू राइट सेयर र ऋणपत्रहरू डिबेन्चर निष्कासनको व्यवस्थापन गर्ने। सो मर्चेन्टको फर्स्ट काम यो हुने रहेछ मर्चेन्ट ब्याङ्किङको। त्यसै गरी धितोपत्रको प्रत्याभूति अन्डरराइटिङ गर्नुपर्छ भन्छ। अब what is underwriting भन्दाखेरि निष्कासन भएका सबै धितोपत्र बिक्री नभएमा बाँकी रहेको धितोपत्र आफैले सकारे लिने प्रत्याभूति दिनुपर्छ। अन्डरराइटिङ गर्नु पर्यो। Let's say एउटा मानव सिद्धार्थ ब्याङ्क छ अरे, होइन? सिद्धार्थ ब्याङ्कले के भन्दैछ भने म डिबेन्चर इस्यु गर्न चाहन्छु भनेर, अनि त्यसको निमित्त let's say RBB मर्चेन्टले के भन्यो भन्दाखेरि ल ठिक छ, म तपाईँको मर्चेन्ट यो जुन डिबेन्चर तपाईँले 5 अर्बको डिबेन्चर इस्यु गर्न खोज्दै हुनुहुन्छ त्यो मेरो बाफत गरिदिनुहोस्, म इस्यु गराइदिन्छु भनेर। ल ठिक छ भनेर उसले सिद्धार्थ ब्याङ्कले आरबिबी मर्चेन्टलाई दियो रे। अब हेर्नुहोस्, जब डिबेन्चर इस्यु गर्यो 2 अर्बको मात्र बिक्यो रे, 3 अर्बको बिकेन भने यो केसमा आरबिबी मर्चेन्टले 3 अर्बको डिबेन्चर आफै के गर्नुपर्छ त अन्डरराइट गर्नुपर्छ, आफैले सकार्नुपर्छ। अब त्यतिसम्म क्यापेसिटी हुनु पर्यो। सो मर्चेन्ट ब्याङ्किङले त्यस्तो पनि गर्छ। अब सेयरहरूमा त खासै त्यस्तो टेन्सनै हुँदैन, त्यही भएर आइपिओ खोल्न सब इच्छुक हुन्छन्। सो आइपिओ भयो भने के हुन्छ भन्दाखेरि मजाले ल यो काम मलाई दिए भन्छ, आइपिओ त तपाईँको 20 गुणा 50 गुणा 100 गुणा अलरेडी के हुन्छ त सोल्ड आउट भइसकेको हुन्छ। त्यही भएर आजसम्ममा आइपिओमा अन्डरराइटिङ गर्नुपर्ने अवस्था चाहिँ त्यति धेरै भएको चाहिँ छैन, कुनै कम्पनीको आइपिओ नै नबिक्ने सिचुएसनहरू आएका छैनन्। अब सेयर तथा डिबेन्चर प्रत्याभूति सम्बन्धी व्यवस्था।
अब कुरा के भयो भन्दाखेरि मैले अघि नै तपाईँलाई भने यहाँ के भने त भन्दाखेरि सिद्धार्थ ब्याङ्कले 5 अर्बको डिभेन्चर इस्यु गर्न खोजेको थियो रे। अब उसको त 2 अर्बको मात्रै के भयो त डिभेन्चर बिक्यो, अनि 3 अर्बको बिकेन भने के अब आरबिबी मर्चेन्ट जसले ठेका लिएको थियो उसले 3 अर्बै बराबरको किन्न सक्ला त, के उसले सकार्न सक्ला त भन्ने कन्सर्न आयो कि अन्डरराइट गर्न सक्ला त भन्दा कुरा आयो भने यो आरबिबी नै डुब्देला कि, आरबिबी मर्चेन्टै डुब्देला कि भन्ने अर्को पिर भयो कि। अनि त्यसका निमित्त पनि प्रावधान गरेको छ। प्रावधान के छ त भन्दाखेरि यहाँ हेर्नुहोस् है त, क वर्गको ब्याङ्कका लागि के छ त, वाणिज्य ब्याङ्कहरूले अन्य कुनै पनि सङ्गठित संस्थाको सेयर तथा डिभेन्चर प्रत्याभूति अन्डरराइटिङ गर्नका लागि कुनै निश्चित सीमा तोकिएको छैन। सो वाणिज्य ब्याङ्क अलिकति पावरफुल छन्, उनीहरूको क्यापिटल धेरै हुन्छ, त्यही भएर उनीहरूले चाहिँ कसैको अन्डरराइटिङ गर्नु पर्यो भने उनीहरूलाई कुनै पनि सीमा राखिएको छैन, उनीहरूले जति पनि अन्डरराइटिङ गर्न पायो। तर ख र ग वर्गका संस्थाका लागि के छ त भन्दाखेरि कुनै एउटा संस्थाको लागि आफ्नो प्राथमिक पुँजीको 20% सम्म मात्र उनीहरूले अन्डरराइटिङ गर्न पाउने रहेछ। सो उनीहरूको अन्डरराइटिङ लिमिट कति मात्र रहेछ त भन्दाखेरि आफ्नो जति पेड अफ क्यापिटल छ, कोर अफ क्यापिटल छ, कोर क्यापिटल छ, त्यसको 20% सम्म मात्र उनीहरूले अन्डरराइटिङ गर्न पाउने रहेछ। यति कुरा बुझ्नु पर्यो है। त्योभन्दा अब 2 अर्बको अन्डरराइटिङ गर्नु पर्यो या 3 अर्बको अन्डरराइटिङ गर्नु पर्यो, उसको टोटल क्यापिटल नै 3 अर्ब छैन अनि उसले अन्डरराइटिङ गर्न सक्छ त? सक्दैन, यस्तो गर्न पाउँदैन भनेर प्रष्ट रूपमा यहाँ लेखेको छ है त। सो आफ्नो प्राथमिक पुँजीको ल हेर्नुहोस्, यो एउटा संस्थाको लागि हो। फेरि अझ यदि अब सबै संस्थाको हेर्ने हो भने के छ त भन्दाखेरि आफ्नो प्राथमिक पुँजीको 100% सम्म मात्र उनीहरूले अन्डरराइटिङ गर्न पाउँछ, त्योभन्दा बढी पाएन। अघि मैले भने सिद्धार्थको लागि गर्नु पर्यो भने त्यो केसमा चाहिँ उसले आफ्नो प्राइमरी क्यापिटलको 20% सम्म मात्र अन्डरराइटिङ गर्न पाउँछ। यदि होइन उसले के गरिरहेको छ त भन्दाखेरि सिद्धार्थ पनि छ, अरू अरू सबैको गरिरहेछ भने त्यस्तो केसमा उसको लिमिट भनेको 100%, आफ्नो कोर क्यापिटलको 100% सम्म अन्डरराइटिङ गर्न पाउने रहेछ भनेर यहाँ प्रष्ट रूपमा लेखेको छ। अब विशेष छुट भनेको छ एक्सेप्सन, अपवाद। यसमा के छ, यदि ख र ग वर्गका संस्थाले नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पाएका अर्को ब्याङ्क तथा वित्तीय संस्थाको सेयर डिभेन्चर प्रत्याभूति गर्छन् भने माथि उल्लेखित 20% र 100% को सीमा लागू हुने छैन भनेर प्रष्ट रूपमा लेखेको छ। अर्थात् के भयो त भन्दाखेरि अब यसले सिद्धार्थ ब्याङ्कको डिभेन्चर इस्यु गर्नु पर्यो भने अब यस्तो केसमा चाहिँ आरबिबी मर्चेन्टलाई चाहिँ अन्डरराइटिङ गर्न समस्या भएन, त्यो लिमिटले रोक्ने भएन। किन भन्दाखेरि यहाँ प्रष्ट रूपमा लेखेको छ त्यस्तो केसमा चाहिँ त्यो सीमा लागू हुने छैन। कुन केसमा भन्दाखेरि यदि नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त पाएका हैन अर्को ब्याङ्क तथा वित्तीय संस्थाको अन्डरराइटिङ गर्दैछ भने त्यो केसमा चाहिँ लिमिटको सीमा लागू हुने छैन भनेर लेखेको छ। तर अब कुनै सोल्टी होटलको गर्नु पर्यो रे हैन या अरू अरू कसैको गर्नु पर्यो भने चाहिँ अब चाहिँ त्यो लिमिटहरू लागू हुन्छ भनेर बुझ्नु पर्यो है त। यदि प्रत्याभूति गरेको सेयर बिक्री नभएमा, अब भोलिको दिनमा त अन्डरराइटिङ गरेको छ, आरबिबी मर्चेन्टले के गर्यो त भन्दाखेरि अन्डरराइटिङ गर्यो, सबै आफैले सकार्यो। अब सकारिसकेपछि आफै राख्ने त होइन नै आरबिबी मर्चेन्टले, उसको काम के हो, बेच्नु पर्यो। अब अहिले ल डेट सकिएको हुनाले पो उसले आफै सकार्नु पर्यो, अब के गर्नु पर्यो त, त्यो सकारेको त बेच्नु पर्यो। सो यदि सेयर बिक्री नभएमा उसले आरबिबी मर्चेन्टले फ्युचरमा पनि बेच्न नसकेमा के हुन्छ त भन्दाखेरि यदि प्रत्याभूति गरेको सेयर बिक्री नभएर संस्था आफैले किन्नु परेमा किनेको मितिले एक वर्षभित्र उक्त सेयर अनिवार्य रूपमा बिक्री गरिसक्नुपर्नेछ। यदि एक वर्षभित्र उक्त सेयर बिक्री गर्न नसकेमा तोकिएको सीमाभन्दा बढी हुन आउने लगानी रकमलाई पुँजी कोष गणना गर्दा प्राथमिक पुँजीबाट घटाइनेछ। यसले संस्थाको पुँजी कोषमा नकारात्मक असर पार्दछ भनेर पनि प्रष्ट रूपमा लेखेको छ। यसले डिस्करेज गर्न खोजेको हो। र अब यो त हामीले मर्चेन्ट ब्याङ्किङका फङ्सन्सहरू पढिरहेका थियौँ। मर्चेन्ट ब्याङ्किङको फङ्सन्सहरू पढ्ने बेला सबभन्दा पहिला हामीले के पढ्यौँ, इस्यु म्यानेजमेन्ट अर्थात् धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धको काम गर्ने रहेछ मर्चेन्ट ब्याङ्किङले। दोस्रो काम गर्ने रहेछ धितोपत्रको प्रत्याभूति अर्थात् अन्डरराइटिङको फङ्सन गर्ने रहेछ। र तेस्रो काम के गर्छ त भन्दाखेरि सेयरको रेजिस्ट्रेसन गर्ने काम गर्छ। कम्पनीहरूको सेयर धनीहरूको अभिलेख राख्ने, नामसारी गर्ने र लाभांश वितरणमा सहजीकरण गर्ने काम पनि मर्चेन्ट ब्याङ्किङले गर्ने रहेछ।
त्यसै गरी लगानी व्यवस्थापनको पनि काम गर्ने रहेछ। ग्राहकहरूको लगानीको व्यवस्थापन गर्ने काम पनि मर्चेन्ट ब्याङ्किङले गर्ने रहेछ, अर्थात् पोर्टफोलियो म्यानेजमेन्टको काम गर्ने रहेछ। त्यसै गरी संस्थागत परामर्श सेवाहरू दिने रहेछ, कर्पोरेट एडभाइजरीहरू, कम्पनीहरूलाई पुँजी संरचना, मर्जर र अन्य वित्तीय विषयमा परामर्श दिने काम पनि मर्चेन्ट ब्याङ्किङले गर्ने रहेछ। तर मर्चेन्ट ब्याङ्किङ खोल्नका निमित्त केही शर्तहरू छन्, जस्तै सहायक कम्पनीमा मूल संस्थाको न्यूनतम 51% स्वामित्व हुनुपर्छ। उदाहरणका निमित्त आरबिबी मर्चेन्ट खोलेको छ भने आरबिबी ब्याङ्ककै 51% भन्दा बढी सेयर हुनु पर्यो है, 51% भन्दा बढी स्वामित्व हुनु पर्यो, तब मात्रै खोल्न पाउँछ आरबिबी मर्चेन्ट, नत्र खोल्न पाउँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। त्यसै गरी सहायक कम्पनीको सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृत मूल कम्पनीभन्दा छुट्टै र स्वतन्त्र हुनुपर्छ। यसले स्वार्थ बाजिने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अवस्थालाई रोक्न मद्दत गर्छ। सहायक कम्पनीमा गरिने लगानी मूल संस्थाको प्राथमिक पुँजीको 10% भन्दा बढी हुनु हुँदैन। प्रष्ट रूपमा आरबिबीले चाहिँ आफ्नो कोर क्यापिटलको 10% भन्दा बढी फाल्नु हुँदैन है आरबिबी मर्चेन्टमा। तर दुईटै कन्डिसन फुलफिल गर्नु पर्यो एट the same time. एक त 51% भन्दा बढी स्वामित्व लिनु पर्यो, अर्को कुरा आफ्नो कोर क्यापिटलको 10% भन्दा बढी यो संस्थामा जानु पनि भएन भनेर यो दुईटै कुरा तपाईँले बुझ्नु पर्यो है त। सो यहाँसम्म तपाईँले बुझ्नुभयो, मर्चेन्ट कम्पनी बुझ्नुभयो, मर्चेन्ट कम्पनीको टास्क फङ्सन्सहरू क्लियर छ? क्लियर छ मर्चेन्ट कम्पनी? सो मर्चेन्ट कम्पनीमा A class, B class, C class जसले पनि लगानी गर्न मिल्ने रहेछ है त। सो ए क्लास होस्, बी क्लास होस्, सी क्लास होस्, उनीहरूले आफ्नो मर्चेन्ट कम्पनी खोल्न पाउने रहेछ, त्यसमा रोकथोम छैन। अब दोस्रोमा जाउँ स्टक ब्रोकरको हैन। सो अर्को सब्सिडाइरी खोल्न पाउने भनेको के हो त? स्टक ब्रोकर कम्पनी, धितोपत्र व्यवसायिक सहायक कम्पनी। सुरुमा हामीले मर्चेन्ट कम्पनीको बारेमा पढ्यौँ, सहायक कम्पनी। अब दोस्रो हामी पढिरहेको छौँ स्टक ब्रोकर। स्टक ब्रोकर अहिलेका लागि क वर्गका वाणिज्य ब्याङ्कहरूले मात्र खोल्न पाउँछन् भनेर लेखेको छ। ख र ग वर्गलाई चाहिँ स्टक ब्रोकर खोल्ने अनुमति छैन। अब जस्तै डेभलपमेन्टमा तपाईँले गरिमा क्यापिटल देख्नुहुन्छ होला, ठिक छ, अलराइट, त्यो मर्चेन्टभित्र त पर्यो होला, तर stock broker Garima stock broker भनेर खोल्न पाएन। नबिलले त आजको दिनमा नबिलले स्टक ब्रोकर खोलिसक्यो होइन, नबिलको ब्रोकर कम्पनी खोलिसक्यो भने क वर्गलाई मात्र स्टक ब्रोकरको लागि अनुमति दिएको छ, ख र ग वर्गले चाहिँ त्यो खोल्न पाउँदैन। वाणिज्य ब्याङ्कले धितोपत्र दलाल अर्थात् स्टक ब्रोकरको कार्य गर्न राष्ट्र ब्याङ्कबाट पूर्व स्वीकृति लिई सहायक कम्पनी स्थापना गर्न सक्छ। राष्ट्र ब्याङ्कको स्वीकृतिपछि नेपाल धितोपत्र बोर्डबाट पनि लाइसेन्स लिनुपर्ने हुन्छ। यो व्यवस्थाले वाणिज्य ब्याङ्कहरूलाई धितोपत्र बजारको कारोबारमा प्रत्यक्ष पहुँच दिएको छ। यसले बजारमा प्रतिस्पर्धा बढाउने र सेवाको गुणस्तर सुधार्ने गर्ने अपेक्षा लिएको छ। अब यो तपाईँको स्टक ब्रोकरले के काम गर्छ? सबभन्दा पहिला त धितोपत्र दलालीको काम गर्छ। ग्राहकहरूको आदेश अनुसार नेपाल स्टक एक्सचेन्जमा सूचीकृत धितोपत्रहरूको खरिद बिक्री गरिदिने काम गर्छ, जुन सामान्य ब्रोकरहरूले गरिरहेको थियो त्यही त गर्ने हो नि, होइन? अर्को कुरा निक्षेप सदस्यहरू, ग्राहकहरूको डिमेट खाता खोल्ने र धितोपत्रको अभौतिकरण डिमेटेरियलाइजेसन गर्ने काम पनि यिनीहरूले गर्छ। यति कुरा बुझ्नु पर्यो है। सेयर बेच्ने के सेकेन्डरी मार्केटबाट सेयर किन्ने बेच्ने कामहरू तपाईँको नर्मल स्टक ब्रोकरले गर्थ्यो भने त्यसै गरी अब ब्याङ्क तथा वित्तीय संस्थाले पनि, ब्याङ्क तथा वित्तीय संस्था होइन, ए क्लासको ब्याङ्कले आफ्नै स्टक ब्रोकर खोल्न पाउँछ र उसले के गर्छ त भन्दाखेरि स्टक ब्रोकर खोलेर जुन स्टक ब्रोकरले गरिरहेका काम छन् त्यो काम पनि अब त्यही ए क्लासको कमर्सियल ब्याङ्कले गर्न पाउने भयो। ए क्लासको कमर्सियल ब्याङ्कले छुट्टै आफ्नै स्टक ब्रोकर खोलेर उसले यो काम जुन ब्रोकरले गरिरहेको थियो त्यो काम गर्न पाउँछ भनेर लेखेको छ। अब आजको दिनमा स्टक ब्रोकरहरू पनि अब हामीले आइपिओ खोल्नु पर्यो, आइपिओ खोल्ने हामीलाई पनि अधिकार दिनु पर्यो भन्ने चाहिँ उनीहरूले सेभेनलाई चाहिँ चिठी लेखिसकेका छन् र सेभेनलाई कन्भिन्स गर्ने ट्राई गरिरहेका छन्। अब चाँडै तपाईँको यदि त्यस्तो एप्रुभल भयो भने अहिले भएका ब्रोकर कम्पनीजहरू पनि अहिलेसम्म त प्राइभेट लिमिटेड छन्, उनीहरू पनि पब्लिक लिमिटेडमा जान खोजिरहेका छन्। अब हेर्नुहोस् है त, अब स्टक ब्रोकर खोल्नका निमित्त ब्याङ्कलाई ए क्लास ब्याङ्कका कस्ता कस्ता शर्त हुन्छन्, उसलाई के के शर्तहरू दिएको छ नेपाल राष्ट्र ब्याङ्कबाट। सबभन्दा पहिला त अघि मैले भने जस्तै मर्चेन्ट ब्याङ्किङ खोल्नका निमित्त होइन, क्यापिटल खोल्नका निमित्त जुन टाइपको कन्डिसन छ त्यस्तै कन्डिसन ब्रोकरका लागि पनि खोलिएको छ। सो कम्तीमा पनि let's say तपाईँको के छ भने नबिलको बैंक छ। So this is Nabil bank. अब उसले के खोलिरहेछ, नबिलको स्टक ब्रोकर खोलिरहेछ भने नबिल, यो नेपाल नबिल स्टक ब्रोकरको मानव पुँजी 10 करोड हो भने 10 करोडको 51% पैसा नबिल ब्याङ्कबाट आउनुपर्छ। अर्थात् 51% यो कम्पनीको 51% होल्डिङ चाहिँ नबिल ब्याङ्कले गरेकै हुनुपर्छ भन्ने कन्डिसन फुलफिल हो है यो। बाँकी चाहिँ अरूले हाल्न पायो, तर के लेखेको छ त भन्दाखेरि मर्चेन्ट ब्याङ्किङ जस्तै मूल ब्याङ्कको न्यूनतम 51% स्वामित्व हुनुपर्छ र लगानीको सीमा प्राथमिक पुँजीको 10% भित्र रहनुपर्छ। अर्थात् नबिल ब्याङ्कको कोर क्यापिटलको 10% पनि घट्नु भएन र यो जुन नबिल स्टक ब्रोकर छ त्यसको 51% पनि नबिल ब्याङ्कले होल्ड गर्नु पर्यो। यो दुईटै कन्डिसन मिट गर्नु पर्यो, तब मात्रै तपाईँको स्टक ब्रोकर कम्पनी खोल्न पाउँछ लेखेकै छ है त। स्टक ब्रोकर सहायक कम्पनीको कार्यालय, कर्मचारी र सूचना प्रविधि प्रणाली मूल ब्याङ्कको भन्दा पूर्ण रूपमा छुट्टै र स्वतन्त्र हुनुपर्छ। एउटै भवन वा परिसर प्रयोग गर्न पाइँदैन। यो पनि एउटा ठुलो कुरा हो, एउटै भवन वा परिसर पनि प्रयोग गर्न पाउँदैन। तर अब तपाईँको ब्याङ्क र क्यापिटल चाहिँ एउटैमा बसिरहेका छन्, त्यो कुरा मर्चेन्टका लागि त्यो कुरा लागू छैन फेरि अझ हैन। धेरै केसमा तपाईँको एनएमबी ब्याङ्क र एनएमबी क्यापिटल हेऱ्यो भने कहिलेकाहीँ एउटैमा पनि बसिरहेछ। अब क्यापिटल र ब्याङ्कका लागि त्यो कुरा लागू गरेको छैन, तर स्टक ब्रोकरका लागि चाहिँ प्रष्ट रूपमा लेखेको छ एउटै भवन वा परिसर प्रयोग गर्न पाइँदैन भनेर प्रष्ट रूपमा लेखेको छ। ब्रोकर कम्पनीको सञ्चालन जोखिमको सम्पूर्ण जिम्मेवारी मूल ब्याङ्कको हुने छैन, सहायक कम्पनी आफै जिम्मेवार हुनेछ भनेर पनि यो कुरामा प्रष्ट रूपमा लेखेको छ। सो यहाँसम्म तपाईँले बुझिसक्नुभयो होला। अहिलेसम्म दुई टाइपका सहायक कम्पनी खोलिसक्यौँ। एउटा हामी खोल्यौँ मर्चेन्ट अर्थात् क्यापिटल, अर्को खोल्यौँ स्टक ब्रोकर कम्पनी हैन। मर्चेन्ट ब्याङ्किङ या क्यापिटल कम्पनी ए क्लासले पनि खोल्न पाउँछ, बी क्लासले पनि खोल्न पाउँछ, सी क्लासले पनि खोल्न पाउँछ। स्टक ब्रोकरकोले मात्र खोल्न पाउने रहेछ, ए क्लासले मात्र खोल्न पाउने रहेछ। यसको पनि हामीले कन्सेप्टलाई क्ल्यारिफाई गरिसक्यौँ। अब थर्डमा जाऊँ, माइक्रो फाइनान्स, लघुवित्त वित्तीय संस्था हैन। अब सर यो लघुवित्तीय वित्तीय संस्था त सबभन्दा पहिला आफै छुट्टै पनि क्याटेगोरी हो, तर ए क्लासले चाहेको खण्डमा, अब यहाँ लेखेको छ ए र बी क्लासले चाहेको खण्डमा उनीहरूले पनि आफ्नै छुट्टै के खोल्न पाउने रहेछ त, माइक्रो फाइनान्स खोल्न पाउने रहेछ। मलाई एउटा उदाहरण भन्नुहोस् जुन ब्याङ्कले आफ्नै माइक्रो फाइनान्स खोलेको छ। ल उदाहरण लेख्नुहोस् त प्रष्ट रूपमा। पहिला म ए एउटै बिल्डिङमा किन राख्न पाउँदैन सर भन्नुभयो। अब त्यो एउटै बिल्डिङमा यस्तो हो कि सिम्पल कुरा के हो भने बैंक तथा वित्तीय संस्थाले सिम्पल चाहेको के हो भने अब यो स्टक ब्रोकरले त यही ब्याङ्कको पनि कारोबार गर्ला नि, नबिल छ भने नबिलकै बिल्डिङमा ब्रोकर राखेर नबिलकै सेयर किनबेच गर्न पाएन के, त्यही भएर त्यसलाई अलगै फङ्सन्स राख्न खोजेको हो। ल यहाँ ग्लोबल आइएमई, ओके ग्लोबल आइएमईको छ। सो अब भन्न खोजेको के हो भने ए र बी क्लासले चाहिँ चाहेको खण्डमा आफ्नै पनि के खोल्न पाउँछ त, माइक्रो फाइनान्स खोल्न पाउँछ, ठिक छ। सो जसले उदाहरण दिनुभएको छ ग्लोबल आइएमईको आफ्नै माइक्रो फाइनान्स खोलेको छ हैन। सो यसरी पनि माइक्रो फाइनान्स खोल्ने अधिकार दिएको छ। सी क्लासले खोल्न पाएन, तर ए र बीले चाहिँ आफ्नै माइक्रो फाइनान्स पनि खोल्ने अधिकार नेपाल राष्ट्र ब्याङ्कले यिनीहरूलाई दिएको रहेछ, ठिक छ। डी क्लास आफै पनि छुट्टै क्याटेगोरी हो, तर ए र बीले चाहेको खण्डमा उनीहरूले पनि माइक्रो फाइनान्स खोल्न पाउँछ भनेर प्रष्ट रूपमा लेखेको छ। यो व्यवस्थाको मुख्य उद्देश्य ठुला ब्याङ्कहरूको वित्तीय स्रोत र सञ्जाल प्रयोग गरी ग्रामीण तथा विभिन्न वर्गसम्म लघुवित्त सेवाको पहुँच विस्तार गर्नु हो भनेर लेखेको छ। विभिन्न वर्गमा प्रवाह हुने लगानीलाई प्रोत्साहन गर्न लघुवित्त सहायक कम्पनीमा गरिएको लगानीलाई प्राथमिक पुँजीबाट घटाउनु पर्दैन भनेर पनि लेखिदिएको छ, ठिक छ। सो यो अधिकार अब यहाँसम्म तपाईँले बुझिसक्नुभयो होला। सो हामीले यहाँसम्मको काम सकायौँ है। अन्य सहायक कम्पनीमा सबभन्दा पहिला हामीले माइक्रो फाइनान्स हेऱ्यौँ। माइक्रो फाइनान्स कसले मात्र खोल्न पाउने रहेछ, ए क्लास र बी क्लासले माइक्रो फाइनान्स खोल्न पाउने रहेछ। छुट्टै गएर तपाईँले लाइसेन्स लिएर पनि खोल्न पाउनुहुन्छ डी क्लास मात्रै भनेर, तर अब ए र बीले चाहेको खण्डमा उनीहरूले पनि आफ्नै माइक्रो फाइनान्स पनि खोल्न पाउँछ। अर्को छ तपाईँको विशेषीकृत ब्याङ्किङ अर्थात् स्पेसलाइज्ड ब्याङ्किङ भनेर। अब यो भनेको के हो त भन्दाखेरि यो अधिकार क वर्गका वाणिज्य ब्याङ्कहरूलाई मात्र दिइएको छ। कुनै खास क्षेत्र जस्तै पूर्वाधार इन्फ्रास्ट्रक्चर, कृषि एग्रिकल्चर वा ऊर्जा एनर्जीमा केन्द्रित भई ब्याङ्किङ सेवा प्रदान गर्न यस्ता सहायक कम्पनी खोल्न सक्छन् भनेर लेखेको छ। सो क वर्गले इन्फ्रास्ट्रक्चरमा, एग्रिकल्चरमा, एनर्जीमा केन्द्रित भएर चाहिँ के गर्न सक्ने रहेछ त भन्दाखेरि आफ्नो छुट्टै एउटा सहायक कम्पनी खोल्न सक्ने रहेछ यिनीहरूलाई सपोर्ट गर्नका निमित्त है। सो सिम्पल कुरा, एग्रिकल्चरलाई सपोर्ट गर्नका निमित्त एग्रिकल्चर सम्बन्धी कुनै एउटा सहायक कम्पनी खडा गर्न सक्छ। इन्फ्रास्ट्रक्चरलाई सपोर्ट गर्नका निमित्त इन्फ्रास्ट्रक्चरको एउटा सहायक कम्पनी खोल्न सक्छ। त्यही भएर अब स्लोली स्लोली ग्रो भइरहेछ है। अब स्लोली स्लोली यसरी नै ग्रो हुने हो ब्याङ्किङ। पहिला पहिला स्टक ब्रोकर छुट्टै गर्थ्यो, क्यापिटल छुट्टै हुन्थ्यो भने अब एउटैबाट यसरी गइरहेका छन्। अब भोलिको दिनमा एग्रिकल्चरका लागि पनि ब्याङ्क तथा वित्तीय संस्थाले छुट्टै शाखा खोल्छ या एउटा छुट्टै कम्पनी खोल्छ, सब्सिडाइरी खोल्छ, इन्फ्रास्ट्रक्चरका लागि छुट्टै खोल्छ, एनर्जीका लागि छुट्टै खोल्छ। यसरी नै यिनीहरूलाई अहिले क वर्गलाई मात्रै यो अधिकार दिइएको छ, भोलिको दिनमा अरूलाई पनि अधिकार आउँदै गर्छ भन्ने कुरा छ है त। सो यहाँसम्म बुझ्नुभयो। अब कुरा गरौँ म्युचुअल फन्ड है, सामूहिक लगानी कोष सञ्चालन सम्बन्धी व्यवस्था भनेको छ। म्युचुअल फन्डमा पनि लगानी गर्न मिल्छ भनेको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को दफा 39 अहिले जुन हामी 49 अहिले पढिरहेका छौँ अनुसार इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले निम्न शर्तहरू पुरा गरी आफ्नो सहायक कम्पनी मार्फत सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्ड सञ्चालन गर्न सक्नेछन्। के के हुनुपर्छ त, के के शर्तहरू पुरा गर्नुपर्छ म्युचुअल फन्ड चलाउनका लागि? कोष व्यवस्थापन कार्य गर्नका लागि छुट्टै सहायक कम्पनीको स्थापना गर्नुपर्छ जुन गरिरहेका छन्। उक्त सहायक कम्पनीमा गरिएको लगानीलाई नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिमको जोखिमभार रिस्क वेट गणना गरिनेछ। मूल ब्याङ्क वा वित्तीय संस्थाले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा 5 वर्ष पुरा भएको हुनुपर्छ, तब मात्रै उनीहरूले म्युचुअल फन्ड चलाउन मिल्छ। संस्था पछिल्लो 3 वर्षदेखि निरन्तर नाफामा चलेको हुनुपर्छ, तब मात्रै म्युचुअल फन्ड चलाउन मिल्छ। साथै संस्थाको सञ्चित नोक्सानी एकुमुलेटेड लस हुनु हुँदैन भनेर पनि लेखेको छ। संस्थाको खुद सम्पत्ति सकारात्मक हुनुपर्छ, नेटवर्थ पोजिटिभ हुनुपर्छ। संस्थाको सञ्चालक वा कार्यकारी प्रमुख नेपाल राष्ट्र ब्याङ्कको कारबाहीमा परेको हुनु हुँदैन। यदि कारबाहीमा परेको भए उक्त कारबाही फुकुवा भएको मितिले 3 वर्ष पुरा भइसकेको हुनुपर्छ भनेर पनि प्रष्ट रूपमा लेखेको छ। सो यहाँसम्म तपाईँले बुझिसक्नुभयो होला के के टाइपको लगानी गर्न पाउँछ भनेर तपाईँले बुझिसक्नुभयो। एउटा ब्याङ्क तथा वित्तीय संस्थाले कसरी कसरी लगानी गर्न पाउने रहेछ हामीले माथि हेऱ्यौँ। सेयरमा लगानी गर्न पाउँछ, डिभेन्चरमा लगानी पाउँछ, यसको पनि प्रावधान बुझ्यौँ। त्यति मात्र होइन कि आफ्नो सब्सिडाइरीहरू पनि खोल्न मिल्ने रहेछ। सब्सिडाइरी कस्ता कस्ता खोल्न पाउने रहेछ त्यसका बारेमा पनि हामीले डिटेलिङमा डिस्कसन गरिसक्यौँ। ल यहाँसम्म ठिक छ, बुझ्यौँ? यहाँसम्म केही प्रब्लम छ, केही प्रश्न छ भने सोध्नुहोस्, नभए म अगाडि बढ्दै गर्छु। Okay, very good. अरू कसैलाई छैन होइन? म अगाडि बढौँ। ओके, केही प्रश्न छ? क्लियर छ, भेरी गुड। अब हामी बाफियाको सेक्सन 52 लाई डिस्कसन गर्दैछौँ। बाफियाको सेक्सन 52 ले के भन्छ भने रिलेटेड पर्सनसँगको कारोबार ट्रान्जेक्सनलाई कसरी हेरिन्छ, रिलेटेड पर्सन ट्रान्जेक्सन भन्छ के, सम्बन्ध व्यक्तिसँगको कारोबार। जस्तै अब सिइओ छ, हिजो हामीले पढिसक्यौँ त, सञ्चालक, कार्यकारी प्रमुख या उच्च व्यवस्थापनमा भएका व्यक्तिहरू या उनीहरूका परिवारका सदस्यहरूलाई कर्जा दिन पाउँदैन भनेर बाफियाको सेक्सन 52 ले भन्दैछ। र नेपाल राष्ट्र ब्याङ्कले पनि हिजो डिरेक्टिभमा हामीले डिस्कसन गर्यौँ कि उच्च व्यवस्थापनमा भएका व्यक्तिहरूलाई पनि कर्जा, पर्सनल कर्जाहरू दिन पाउँदैन। अब मलाई चाहिँ यो आन्सर किसन सरले भन्नुहुन्छ, को के किसन भन्दैछु म, यस किसन सर, ल भन्नुहोस् त उच्च व्यवस्थापन भनेको को हो? परिभाषा हिजो मैले भनेको छु, भन्नुहोस् त उच्च व्यवस्थापन भनेको के हो? ब्याङ्कमा कसलाई उच्च व्यवस्थापन भनेर चिनिन्छ? उत्तर दिनु पर्यो। उच्च व्यवस्थापन सिइओ भन्दा 2 लेभल तल। Very good Bindu ma'am, nice, ठिक छ, ठिक छ। सो किसन सर, तपाईँलेहरूले पनि एकदम एटेन्टिभ हुनु पर्यो है, हरेक कुरा बिर्सिने त काहीँ पनि कुरा नराख्नुहोस्, केही कन्फ्युजन छ सोधिहाल्नुहोस् है। अब हामी गइरहेको छौँ सेक्सन 53 मा। सो सेक्सन 53 ले के भन्छ भने शंकास्पद कारोबारको लागि बाफियाको सेक्सन 53 हो, बुझ्नुहोस् है। बाफियाको सेक्सन 53 के सम्बन्धी सरोकार छ त भन्दाखेरि शंकास्पद कारोबार अर्थात् suspicious transaction. So suspicious transaction सम्बन्धी चाहिँ तपाईँको कहाँ छ त भन्दाखेरि सेक्सन 53 मा लेखेको छ है। यसरी कुरा तपाईँले बुझिदिनु पर्यो। अब शंकास्पद कारोबार भनेको के हो भन्ने कुरा हुन्छ। अब तपाईँलाई यो पछि त म तपाईँलाई एन्टी मनी लन्ड्रिङ र सिएफटी त पढाइहाल्छु, त्यसमा आइहाल्छ। बेसिकली अब दुई टाइपको रिपोर्टिङ गर्छ, एउटा एसटिआर गर्छ र अर्को तपाईँको टिटिआर गर्छ। एउटालाई थ्रेसहोल्ड भन्छ, अर्कोलाई सस्पिसियस भन्छ। अब यो थ्रेसहोल्ड भनेको के हो कि नेपाल राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन बनाइदिएको छ कि यो भन्दा बढीको कारोबार भयो भने त्यसको चाहिँ रिपोर्टिङ गरिदिनु भनेको हो के, हैन। सो अब जस के हुन्छ भन्दाखेरि 10 लाख भन्दा माथिका कारोबारहरू let's say क्यासमा कसैले 10 लाख भन्दा बढी डिपोजिट गर्दैछ भने 10 लाख भन्दा बढी डिपोजिट भएका कारोबारहरू चाहिँ के गरिदिनु त भन्दाखेरि मलाई रिपोर्टिङ गरिदिनु भन्न खोजेको हो, हैन। अब तपाईँको यो भने त थ्रेसहोल्ड मात्रै हो। सो राष्ट्र ब्याङ्कले एउटा लिमिट दिएको छ, थ्रेसहोल्ड भनेको लिमिट हो कि एक्चुअलमा है, अप्पर लिमिट हो। सो अप्पर लिमिट दिइरहेको छ, यो लिमिट क्रस गर्यो भने चाहिँ ओके फाइन यिनीहरूको रिपोर्टिङ गर है भन्न खोजेको हो। तर यो टिटिआर त्यति धेरै इम्पोर्टेन्ट छैन राष्ट्र ब्याङ्कलाई या कुनै पनि तपाईँको फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई पनि टिटिआर त्यति धेरै महत्त्वपूर्ण छैन। महत्त्वपूर्ण छ सस्पिसियस, किनकि थ्रेसहोल्ड त हुनसक्छ। मेरो आज दिनभरि पेट्रोल पम्प थियो अरे, पेट्रोल पम्प छ, मेरो दिनभरिमा 15 लाख रुपियाँ बिक्री भएको होला, म 15 लाख रुपियाँ डिपोजिट गर्न गएँ अरे। अब 15 लाख डिपोजिट गर्ने बित्तिकै ए तिमीले त 10 लाखभन्दा बढीको ट्रान्जेक्सन गर्यौ, म टिटिआर पठाइदिन्छु, पठान त टिटिआर, के फरक पर्छ, म त यो व्यापार गरेर आएको हो। So TTR is not that much important है, त्यति धेरै टेन्सन दिने कुरा होइन टिटिआर। समस्या के हो भन्दाखेरि सस्पिसियस छ भने मात्रै समस्या हुन जान्छ। त्यही भएर के गरेको छ त भन्दाखेरि बाफियाको section 53 is all about suspicious transaction. अब परिभाषा नै दिइएको छ कि सस्पिसियस ट्रान्जेक्सन भनेको के हो। सो एनआरबी को डिरेक्टिभ 19 जुन चाहिँ तपाईँको मनी लन्ड्रिङ सम्बन्धी नै डिरेक्टिभ हो, त्यसमा नै शंकास्पद कारोबारको परिभाषा र पहिचान सम्बन्धी कुरा प्रष्ट रूपमा लेखेको छ। यो कुरा बुझ्नु पर्यो है त। सो बाफियामा के लेखेको छ पहिला यो बुझ्नुहोस्। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी प्रचलित कानुन बमोजिम शंकास्पद कारोबारको जानकारी सम्बन्धित निकायमा गराउनु पर्छ भन्ने कुरा मात्र लेखेको छ बाफियामा। तर अब हामी जब एनआरबी युनिफाइड डिरेक्टिभ पढ्छौँ त्यसको डिरेक्टिभ नम्बर 19 नै हो तपाईँको है। डिरेक्टिभ नम्बर 19 मा प्रष्ट रूपमा लेखेको छ शंकास्पद कारोबार भन्नाले कुनै निश्चित रकमको सीमा नभई कारोबारको प्रकृति र ग्राहकको पृष्ठभूमिमा आधारित भएर शंकास्पद देखिने कुनै पनि कारोबारलाई बुझाउँछ। निर्देशनले निम्न अवस्थामा कारोबारलाई शंकास्पद मान्नुपर्ने संकेत गरेको छ। अब डाइरेक्टली शंका त हो, अब डाइरेक्टली त्यो सस्पिसियस नै हो भन्न त गाह्रो छ, तर यो कन्डिसन भयो भने चाहिँ त्यसलाई सस्पिसियस भन्नु है भनेर पनि अलिकति संकेत चाहिँ गरिरहेको छ। जस्तै कारोबारको आर्थिक वा व्यावसायिक औचित्य नदेखिनु, कारोबार गर्नुको कुनै स्पष्ट आर्थिक वा कानुनी उद्देश्य नदेखिनु पनि एउटा सस्पिसियस हुन जान्छ। अब कसैले के गर्दैछ भन्दाखेरि पैसा ट्रान्सफर गरेछ, फेरि पैसा झिक्याछ, फेरि पैसा ट्रान्सफर गरेछ, यो के गरेको होला हैन, कुनै स्पष्ट क्ल्यारिटी आइरहेको छैन भने यिनीहरूले सकेसम्म सस्पिसियस ट्रान्जेक्सन गरेको हो भनेर संकेत गर्न खोजेको हो है। त्यही खातामा त्यही 5,000 हालेछ, फेरि त्यही खातादेखि 5,000 झिक्याछ, फेरि अझ त्यही खातामा 5,000 हालेछ भने अब यो पनि एउटा औचित्य देखिएको छैन कि स्पष्ट क्ल्यारिटी आएको छैन। सो यस्तो केसमा पनि के हुन्छ भन्दाखेरि यस्तो केसमा पनि सस्पिसियस देख्न सकिन्छ। अर्को, ग्राहकको ज्ञात आय स्रोत पैसा वा विगतको कारोबारको प्रकृति भन्दा फरक र अस्वाभाविक रूपमा ठुलो वा जटिल कारोबार भयो भने पनि त्यस्तो केसमा सस्पिसियस हुन जान्छ। अब हेर्नुहोस् है, ग्राहक चाहिँ सामान्य वित्तीय अवस्थाको छ, तर उसको कारोबार चाहिँ उसले गरेको उसको वित्तीय अवस्था र उसको कारोबार मेल खाएको छैन भने त्यस्तो केसमा पनि के हुन्छ त भन्दाखेरि शंकास्पद जस्तो देखिन्छ। त्यही भएर तपाईँले जब खाता खोल्नुहुन्छ, खाता खोल्ने बेला तपाईँलाई फर्ममा भराउँछ। के फर्ममा भराउँछ भने तपाईँले यो आर्थिक वर्षमा कतिसम्मको ट्रान्जेक्सन गर्नुहुन्छ होला, कतिवटा ट्रान्जेक्सन गर्नुहुन्छ होला, तपाईँको इन्कम लेभल कति छ, यो सम्पूर्ण कुरा आजकल खोलाउन लाउँछ कि। यो खोलाउन लाउनुको मिनिङ के हो भने तपाईँको वित्तीय अवस्थाको कन्डिसन कस्तो छ र तपाईँको कारोबार कस्तो भइरहेको छ। अब फर्ममा लेख्दै हुनुहुन्छ मेरो वित्तीय अवस्था त खतम छ, झुर छ, मेरो त 1 लाख रुपियाँ पनि छैन भनेर लेख्नुभयो रे इन्कम। अनि तपाईँको ट्रान्जेक्सन यहाँ हुन थाल्यो तपाईँको बीसौँ लाखको होइन करोडको ट्रान्जेक्सन भयो भने अब तपाईँ सस्पिसियसको जालमा फसिहाल्नुभयो। अब सस्पिसियस तपाईँमा ठुलो जान्छ। त्यही भएर ब्याङ्कले अहिले के गर्छ त, तपाईँको फर्म भर्दाखेरि त्यो डिटेल लिन्छ, त्यो डिटेलको आधारमा तपाईँको low rating, high rating, medium rating छुट्टा छुट्टै क्याटेगोरी बनाइदिन्छ र तपाईँको कारोबार जुन तपाईँले फर्ममा भर्नुभएको छ त्यसका आधारमा तपाईँको वित्तीय अवस्था आइडेन्टिफाई हुन्छ र तपाईँले गरेको कारोबार त्योसँग मेल खाइरहेको छैन भने तपाईँ सस्पिसियस ट्रान्जेक्सनमा फस्नुहुन्छ या तपाईँलाई त्यसरी सस्पिसियसको रूपमा हेरिन्छ है त। अर्को हो जटिल र अस्वाभाविक संरचना, कारोबारलाई अनावश्यक रूपमा जटिल बनाउनु, जस्तै धेरै खाताहरू वा संस्थाहरूको प्रयोग गर्नु। सो यसलाई पनि आजकल के हेरिन्छ त भन्दाखेरि सस्पिसियसको रूपमा हेरिन्छ। एउटै मान्छे छ, उसले 26 ठाउँमा खाता खोलिरहेको छ होइन, पछितिर हामी पढ्छौँ यसलाई प्लेसमेन्ट भनेर होइन। सो प्लेसमेन्ट गरिरहेको छ, उसले के गरिरहेको छ, 26 ठाउँमा ए क्लासमा पनि खोलेको छ, बी क्लासमा नि खोलेको छ, सी क्लासमा नि खोलेको छ होइन। सो एउटै उसले के गर्न खोजिरहेको छ भने सबै ठाउँमा 1-1 लाख हालिदियो भने पनि सोच्नुहोस् त, 20वटा कमर्सियल ब्याङ्क छ, 20 लाख भइहाल्यो। अनि त्यसपछि अरू अरू ठाउँमा बी क्लासमा हालिदियो, सी क्लासमा हालिदियो भने 1 करोड रुपियाँ त तपाईँले आइडेन्टिफाई गर्न नै गाह्रो हुन्छ होइन। त्यही भएर के गर्न खोजिरहेको छ त, कारोबारलाई अनावश्यक रूपमा जटिल बनाउन खोजिरहेको छ भने त्यस्तो केसमा पनि त्यो सस्पिसियस भित्र पर्न जान्छ। यसरी बुझ्नु पर्यो है। पहिचान लुकाउने प्रयास गरिरहेको छ ग्राहकले भने त्यस्तो केसलाई पनि तपाईँले के भनिन्छ त, यसलाई पनि सस्पिसियसको रूपमा लिइन्छ। कारोबारको उद्देश्य वा रकमको स्रोत लुकाउन खोज्नु वा गलत विवरण दिइरहेको छ भने पनि त्यसलाई हामी के भन्न सक्छौँ त भन्दाखेरि त्यो पनि एउटा सस्पिसियस ट्रान्जेक्सनभित्र पर्न सक्छ। शङ्कास्पद गतिविधिमा संलग्न व्यक्ति वा सङ्घ संस्थासँगको सम्बन्ध। सो यदि कुनै व्यक्ति अलरेडी शङ्कास्पद गतिविधिमा संलग्न भएको छ या संस्थासँग नराम्रो सम्बन्ध भइरहेको छ भने त्यसलाई पनि सस्पिसियसमा हाल्न मिल्छ। कुनै आपराधिक वा आतङ्कवादी गतिविधिमा संलग्न भनी चिनिएको व्यक्ति वा संस्थासँग सम्बन्धित कारोबार गरिरहेको व्यक्ति छ भने त्यसलाई पनि के हुन्छ त भन्दाखेरि सस्पिसियसमा हाल्न मिल्छ। Let's say एउटा मान्छे छ, त्यो यस्तो संस्थासँग आबद्ध छ कि त्यो संस्था नै खराब छ होइन, त्यो संस्था नै फटा छ, त्यो नै सस्पिसियस हो भने यो मान्छेले गरेका कारोबार पनि सम्पूर्ण सस्पिसियस हुन जान्छन् भनेर लेखेको छ। त्यसै गरी कानुनी व्यवस्था छल्ने प्रयास गर्ने पनि सस्पिसियस ट्रान्जेक्सनमा पर्छ। नियामकीय निकायले तोकेको सीमा जस्तै टिटिआर को सीमा भन्दा थोरै कम रकमको पटक पटक कारोबार गर्ने नियमनबाट बच्न खोज्नु पनि सस्पिसियस पर्छ। धेरै मान्छेले के गर्छ, त्यही भएर तपाईँले सजेस्ट गर्नु होला कोही ब्याङ्कमा कारोबार गर्दै हुनुहुन्छ भने एक त ब्याङ्कको कर्मचारीहरूले पनि उल्टा सिकाइदिन्छ कहिलेकाहीँ है, यो कुराहरूलाई एभोइड गर्नु होला। अब ब्याङ्कलाई के भइरहेको हुन्छ, 10 लाखभन्दा माथिको गऱ्यो भने टिटिआर दिन्छु भनेर गइरहेको हुन्छ। त्यही भएर के सिकाउँछ, सर तपाईँ दुईटा ट्रान्जेक्सन बनाउनुहोस्, एउटा 9,50,000को, अर्को चाहिँ फेरि 50,000को, यसरी गर्नुहोस् न, यो ट्रान्जेक्सन पनि बिलो भयो, यो पनि बिलो भयो। यस्तो गर्यो भने झन् बिचरा उसको टिटिआर होइन कि यसको एसटिआर गर्नुपर्ने हुन्छ, किनकि यो this looks like a suspicious transaction. उसले चाहिँ टिटिआर मेरो जान्छ, मेरो नाम त्यहाँ टिटिआर रिपोर्टमा जान्छ भनेर उसले यो थ्रेड, यो जुन तपाईँको ट्रान्जेक्सन छ यसलाई फेक बनाउन खोजिरहेको छ। त्योभन्दा त बरु सर तपाईँ 10 लाखकै ट्रान्जेक्सन गर्नुहोस्, 11 लाखको ट्रान्जेक्सन गर्नुहोस् होइन, जे छ ट्रु हो भने त्यो ट्रु अनुसारको गर्नुहोस् भन्नमा जानुपर्छ। सो कानुनी व्यवस्थालाई छल्ने प्रयास गरिरहेको छ भने पनि के बुझ्नु पर्यो भने त्यो पनि तपाईँको एक टाइपको के देखिन्छ त भन्दाखेरि त्यो पनि सस्पिसियस पर्न जान्छ। सो तपाईँले बुझिहाल्नुभयो सस्पिसियसको परिभाषा। डाइरेक्टली सस्पिसियसको कुनै पनि परिभाषा छैन, तर यति धेरै कन्डिसनहरू भयो भने चाहिँ के बुझ्न सकिन्छ त, सस्पिसियसलाई सङ्केत गरेको चाहिँ देखिन्छ भनेर यो प्रष्ट रूपमा नेपाल राष्ट्र ब्याङ्कले आफ्नो डिरेक्टिभ नम्बर 19 मा रहेको छ। त्यसै गरी के भनेको छ, बिना कारण निष्क्रिय रहेको खातामा अचानक ठुलो रकमको कारोबार आयो भने पनि यसलाई सस्पिसियसको रूपमा हेरिन्छ। यदि कुनै खाता डर्मेन्टमा बसिरहेछ तर अचानक लाखौं करोडौं रुपियाँ त्यसमा जम्मा हुन थाल्यो भने बुझ्नु पर्यो कि त्यो सस्पिसियस ट्रान्जेक्सन हो भनेर।
अब अर्को कुरा, बैंक तथा वित्तीय संस्थाको मुख्य दायित्व के हुन्छ त यदि सस्पिसियस भयो भन्दाखेरि शङ्कास्पद कारोबार पहिचान भएमा संस्थाहरूले निम्न दायित्वहरू अनिवार्य रूपमा पुरा गर्नुपर्छ। सबभन्दा पहिला दायित्व हो रिपोर्टिङ। कसलाई रिपोर्टिङ गर्ने त भन्दाखेरि फाइनेन्सियल इन्टेलिजेन्स युनिट छ नेपाल राष्ट्र ब्याङ्कमा, एउटा FIU भन्ने एउटा युनिट छ, उसलाई रिपोर्टिङ गर्नुपर्ने हुन्छ बैंक तथा वित्तीय संस्थाहरूले। वित्तीय जानकारी इकाइलाई चाहिँ रिपोर्टिङ गर्ने। कहिले गर्ने भन्दाखेरि कारोबार शङ्कास्पद छ भनी पहिचान भएको वा शङ्का लागेको मितिले बढीमा 3 दिनभित्र चाहिँ FIU लाई चाहिँ रिपोर्टिङ गरिसक्नुपर्ने हुन्छ। कसरी गर्ने भन्दाखेरि वित्तीय जानकारी इकाइले तोकेको गो AML software प्रणाली मार्फत। सो योबाट चाहिँ मजाले FIU लाई रिपोर्टिङ गरिदिनु पर्यो बढीमा 3 दिनभित्र। सो शङ्कास्पद कारोबार प्रतिवेदन भन्छौँ, सस्पिसियस ट्रान्जेक्सन रिपोर्ट भनिन्छ, STR। यो भनेको के हो? शङ्कास्पद कारोबार सम्पन्न भइसकेको अवस्थामा चाहिँ यो रिपोर्ट बुझाउनु पर्ने हुन्छ। सो सस्पिसियस एक्टिभिटी रिपोर्ट पनि हुन्छ, शङ्कास्पद कारोबारको प्रयास भएको तर सम्पन्न नभएको अवस्थामा चाहिँ SAR बुझाउनु पर्ने हुन्छ। यो दुईटा मध्ये एउटा, let's say कोही मान्छेले के गर्न खोजेको छ, ब्याङ्कमा आयो, कारोबार गर्न खोज्यो तर त्यसको कारोबार भएन, उसलाई के लाग्यो भन्दाखेरि ला म फस्ने हो कि भन्ने डरले उसले ए भयो भयो म ट्रान्जेक्सन गर्दैन भनेर फिर्ता लग्यो भने पनि तपाईँले SAR त तुरुन्तै बुझाउनु पर्ने हुन्छ है, SAR दिनुपर्ने हुन्छ होइन। तर कारोबार गरिसक्यो भने STR भयो। तर शङ्कास्पद कारोबारको प्रयास गर्न खोजेको तर सम्पन्न भएन भने त्यस्तो केसमा सस्पिसियस एक्टिभिटी रिपोर्ट बुझाउनु पर्ने हुन्छ। कसलाई त भन्दाखेरि फाइनेन्सियल इन्टेलिजेन्स युनिटलाई। कति दिनमा भन्दाखेरि म्याक्सिमम 3 डेजभित्र बुझाउनु पर्ने हुन्छ। केबाट भन्दाखेरि गो AML सफ्टवेयरको प्रयोग गरेर, ठिक छ। सो यो तपाईँलाई थाहा छ। अब कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्छ है, बैंक तथा वित्तीय संस्थाले एकदमै गोपनीयता कायम गर्नुपर्ने हुन्छ है। टिपिङ अफ गर्नु हुँदैन भन्छ, टिपिङ अफ। सो कुनै पनि हालतमा ग्राहक वा कारोबारसँग सम्बन्धित अन्य कुनै व्यक्तिलाई तपाईँको कारोबार शङ्कास्पद छ र हामीले रिपोर्ट गर्दैछौँ भनेर जानकारी दिन नपाइने है, पाउँदैन। यस्तो गर्नु गम्भीर कानुनी अपराध मानिन्छ। रिपोर्टिङ सम्बन्धी सम्पूर्ण प्रक्रिया अत्यन्त गोपनीय राख्नुपर्छ। शङ्कास्पद कारोबारको रूपमा रिपोर्ट गरिएका सबै कागजात, विवरण र विश्लेषणहरू कारोबार भएको मितिले कम्तीमा 5 वर्षसम्म सुरक्षित रूपमा संरक्षण गर्नुपर्छ। रेकर्डहरू 5 वर्षलाई राख्नुपर्छ है। यसरी जति पनि रिपोर्टहरू गरिएका छन् यस्ता चाहिँ 5 वर्षलाई रिपोर्टिङ गर्नु राख्नु, रेकर्ड गर्नुपर्छ। शङ्कास्पद कारोबार पहिचान र रिपोर्टिङका लागि स्पष्ट आन्तरिक नीति, कार्यविधि र प्रक्रिया बनाउनुपर्छ। ब्याङ्कले पनि इन्टर्नल कन्ट्रोल सिस्टम बनाउनुपर्छ। संस्थामा एक अनुपालना अधिकृत अर्थात् कम्प्लायन्स अफिसर अनिवार्य रूपमा तोक्नुपर्छ, जसले यस्ता विषयहरूको अनुगमन र रिपोर्टिङको जिम्मेवारी लिन्छ भनेर पनि प्रष्ट रूपमा नेपाल राष्ट्र ब्याङ्कले डिरेक्टिभहरू इस्यु गरेर ब्याङ्कहरूलाई, बैंक तथा वित्तीय संस्थाहरूलाई के गर्दैछ त, निर्देशन दिइरहेको छ। यदि कुनै बैंक वा वित्तीय संस्थाले माथिका प्रावधानहरूको पालना नगरेमा देहाय बमोजिमको कारबाही हुन्छ, जस्तै सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को अनुसार उनीहरूलाई के सजाय हुन्छ त भन्दाखेरि संस्थालाई ऐनमा व्यवस्था भए बमोजिम 10 लाखदेखि 5 करोड रुपैयाँसम्म जरिवाना हुन सक्छ। माथिका जुन प्रावधानहरू अपनाएन भने कुनै पनि बैंक तथा वित्तीय संस्थालाई 10 लाखदेखि 5 करोडसम्मको जरिवाना हुन सक्छ। त्यति मात्र होइन, राष्ट्र ब्याङ्कले व्यवसाय विस्तारमा रोक लगाउन सक्छ, लाभांश वितरणमा रोक लगाउन सक्छ है, यस्ता कारबाही पनि गर्न पायो। त्यति मात्र होइन, संस्थाका प्रमुख कार्यकारी अधिकृत, सञ्चालक र जिम्मेवार कर्मचारीहरूलाई समेत व्यक्तिगत रूपमा जरिवाना र अन्य कानुनी कारबाही पनि गर्न सक्छ भनेर प्रष्ट रूपमा नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभमा लेखिएको छ। त्यति मात्र होइन कि गम्भीर र पटक पटक उल्लङ्घन भएको अवस्थामा संस्थाको इजाजत पत्र नै खारेज हुन सक्छ भनेर पनि लेखेको छ। इभन अब त झन् यो कडा हुनेवाला छ, तपाईँलाई थाहा छँदैछ, नेपाल अलरेडी ग्रे लिस्टमा परेको छ, अर्थात् नेपाल सस्पिसियस कन्ट्रीभित्र नै परेको हो के। नेपालका हरेक ट्रान्जेक्सन्सहरू सस्पिसियस छन् लगभग भन्नेमै परिसकेका छौँ भने अब राष्ट्र ब्याङ्कले यसमा अझ कडाइ त गर्ने नै छ।
र अब त्यही अनुसारको फ्रेमवर्क पनि आउँछ नै है चाँडै। त्यही भएर नेपाललाई अहिले प्रब्लम भनेको के हो भन्दाखेरि एकतिर इकोनोमिक ग्रोथ स्लो डाउन भएको छ, अर्कोतर्फ के भयो त भन्दाखेरि ग्रे लिस्टमा परेका कारण अब यस्ता ट्रान्जेक्सन्सहरूमा बडा कडाइ गर्नु पर्यो, अनि त्यसले गर्दाखेरि सँगसँगै प्रब्लम हुने जस्तो देखिएको मात्रै हो। सो यहाँसम्म भन्नुहोस् त केही समस्या छ? र फाइनली बाफियाले पनि, बाफियाको सेक्सन 54 ले के भनेको छ भने नेपाल राष्ट्र ब्याङ्कले हैन यस परिच्छेद अर्थात् च्याप्टर 7 मा जति पनि छ ब्याङ्किङ अपरेसन सम्बन्धी, सो यस परिच्छेद बमोजिमको काम कारबाहीमा राष्ट्र ब्याङ्कले आवश्यक निर्देशन जारी गर्न सक्नेछ भनेर पनि प्रष्ट रूपमा लेखेको छ। यो सम्पूर्ण कुराहरू त्यही भएर एएमएल सिएफटी को डिरेक्टिभदेखि लिएर सहायक कम्पनीको डिरेक्टिभदेखि लिएर सो नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभहरू मेनली के का बेसिसमा पनि भइरहेका रहेछन् त भन्दाखेरि बाफियाको सेक्सन 54 का आधारमा पनि भइरहेका रहेछन्। यो कुरा बुझ्नु पर्यो है त, ठिक छ। सो यो ऐनका आधारमा पनि जुन नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टिभ नम्बर 19 देख्नुहुन्छ त्यो पनि बाफियाको सेक्सन 54 का आधारमा इस्यु भएको हो। सस्पिसियस ट्रान्ज्याक्सन रिपोर्टका लागि के के गर्नुपर्छ भनेर सम्पूर्ण कुराहरू राखिदिएको छ। सो आजलाई हामी यति नै गर्छौँ। म यसलाई अफ गरिरहेको छु, तपाईँको प्रश्नहरू लिने ट्राई गर्छु केही मिनट्स।